बनाउन सक्यो त्यति राम्रो हामीलाई। ल ठिक छ, कसले रेकर्डिङ गर्नुभएछ, राम्रो गर्नुभयो है। यही च्याटमा हुन्छ यो रेकर्डिङ एक महिनासम्म, तपाईँहरू आएर फेरिबाट तपाईँले चाहिँ डाउनलोड गर्दा पनि भयो, जे गर्दा पनि भयो है। अनि चाहिँ कसैले अर्को च्याटमा गएर यो लिङ्कहरू सेयर गरिदिइराख्नु न, त्यहाँ भनिदिइराख्नु है। अनि तपाईँले चाहिँ जति इक्जामलाई डिफिकल्ट बनाउँदै जान सक्नुभयो त्यति चाहिँ तपाईँले मानौ तपाईँको कमजोर क्वेसन आएर तपाईँले 100% मिलाउनु र चाहिँ डिफिकल्ट क्वेसन आएर मानौ 60-70% मिलाउनु भनेको डिफिकल्ट आएर 67% मिलाउनु चाहिँ राम्रो। यो चाहिँ एनक्लेक्स दिएको मान्छेले बुझ्नुहुन्छ, अरूलाई त्यति यो लाग्दैन। यो चाहिँ अटोमेटेड सिस्टम हो होइन, कम्प्युटराइज सिस्टम। यसमा चाहिँ ऱ्यान्डम तपाईँले जति तपाईँको एकुरेसी लेभल तपाईँले बढाउँदै जानुहुन्छ इक्जाम दिने क्रममा त्यति नै तपाईँको ऱ्यान्डमली पिक हुँदै डिफिकल्ट क्वेसनहरू आउँदै जान्छ।
हजुर।
जस्तो एनक्लेक्स दिँदाखेरि चाहिँ के हुन्छ, पछि थाहा छैन भने पछाडि पछि गएर हेर्नु होला। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कसैको चाहिँ 80वटा, 79, 80वटा क्वेसन आएर इक्जाम सिद्धिन्छ त पास होइस् भनेर भनिदिन्छ। कसैलाई चाहिँ 145, 150वटा क्वेसनसम्म लगेर जान्छ, तर पनि फेल हुन्छ फेरि विद्यार्थी। भनेको चाहिँ तपाईँ जति बिगार्दै जानुहुन्छ झन् झन् क्वेसनहरू आउँदै जान्छ, यो आउँछ कि भन्छ, अलि लो लेभलको दिन्छ, अलि लो लेभलको दिन्छ, झन् बिगार्दै जान्छ, झन् बिगार्दै जान्छ, तर 150वटासम्म पुगेर पनि ऊ चाहिँ 4 घन्टा 3 घन्टा इक्जाम दिएर पनि फेल भएर आउँछ। त्यस्तै खालको त्यो एनक्लेक्स इक्जाम पनि पियर्सनले नै लिने हो फेरि है, त्यो पनि पियर्सनले लिने इक्जाम हो, पिटी पनि पियर्सनले लिने इक्जाम हो।
हजुर।
र यिनीहरूको सिस्टम चाहिँ उस्तै उस्तै हो, ठ्याक्कै डिक्लेयर गरेको छैन त्यस्तै भनेर। तर चाहिँ तपाईँले चाहिँ रिडिङ र राइटिङलाई जति मिलाउनु भयो डिफिकल्टी लेभल त्यति बढ्छ। लिसनिङ र रिडिङको लागि त्यति डिफिकल्टी लेभल जति बढ्यो त्यति चाहिँ तपाईँले मिस्टेक गर्ने पनि छुट पाउनुभयो र तपाईँको स्कोर लेभल पनि बढ्दै जान्छ। तपाईँले सुरुमै स्पिकिङ 50को लेभलको गर्नुभयो भने तपाईँलाई रिडिङ चाहिँ 79को लेभलको आउँदैन है। तपाईँले जति मिलाएर आउनुहोस् तपाईँको लेभल चाहिँ 50कै लेभल हो, 50देखि 65को लेभल हो भन्ने पिटीले बुझ्छ।
हजुर।
र एउटा अर्को कन्ट्रोभर्सियल कुरा के हो भन्दाखेरि चाहिँ यो पनि भनेको ठ्याक्कै भनेको चिज होइन, यो कन्ट्रोभर्सी हुनसक्छ, यसरी मैले भन्न पनि मिल्दैन। तर चाहिँ पिटीको एउटा अर्को प्याटर्न मैले स्टुडेन्टहरूमा जस्तो अब धेरै 10चोटि दिइसकेको इक्जाम दिइसकेको, 12चोटि इक्जाम दिइसकेको मान्छे पनि आउनुहुन्छ, उहाँहरूले चाहिँ अर्कोचोटि इक्जाम दिँदाखेरि पनि स्कोर आउँदैन। त्यही भएर फर्स्टचोटि इक्जाम दिँदाखेरि चाहिँ एकदम ख्याल गरेर दिनु होला। फर्स्टचोटिमा तपाईँको स्कोर आएन भने, सेकेन्डचोटिमा आएन भने, थर्डचोटिमा आएन भने, तिनचोटिमा आएन भने प्याटर्न चाहिँ के छ भने चौथोचोटिबाटै स्कोर आउन एकदम गाह्रो हुन्छ। किनभने को बोलिरहेछ,
ए।
गाह्रो हुन्छ किनभने पिटीले तपाईँको थाहा पाइसक्यो लेभल है। त्यही भएर सुरुचोटि दिँदाखेरि नै राम्रोसँग प्रिपरेसन गरेर दिनु होला इक्जाम। हेलचक्राइमा टेस्ट गर्नको लागि कतिपयको बानी के हुन्छ भन्दाखेरि तपाईँ उता नेपालमा हुँदाखेरिको त त्यति हुँदैन होइन, तर चाहिँ यहाँ अस्ट्रेलियातिर चाहिँ के हुन्छ भन्दाखेरि जस्ट टेस्ट गर्नको लागि डमी इक्जाम दिएर आउँछु नि त भनेर दिएर जानुहुन्छ, तर उहाँले आफ्नो प्रोफाइल बिगारेर आउनुहुन्छ। त्यो प्रोफाइल चाहिँ बिगार्नुहुन्न। त्यसले चाहिँ के, अब जस्तो मैले इक्जाम दिन गएँ भने मलाई क्वेसन पनि त्यस्तै खालको आउँछ होइन, बिस्तारै सुरुबाटै मैले राम्रो गर्दै गएँ भने। र पिटीलाई थाहा छ कि मेरो लेभल भनेको 75 79भन्दा माथि हो भन्ने मेरो प्रोफाइलमा गएर पहिले बसेको छ। मैले इक्जाम दिएर अलिकति बिगारेर 60-70% गरेर मात्रै आएँ भने पनि मेरो 65भन्दा तल आउँदैन, त्यति कन्फिडेन्स मलाई छ। तर कोही मान्छे 50को इक्जाम 50को रेन्जको मान्छे गएर फेरि पिटीमा गएर इक्जाम एकदमै धाँसो एकदमै मिलाएर आयो भने पनि 79 आउन एकदम गाह्रो हुन्छ। त्यो चाहिँ अलिक कन्ट्रोभर्सियल कुरा हो, तर पिटीले यस्तो गरेको मैले चाहिँ पाइरहेको छु होइन। एउटा यो भयो। अर्को चिज चाहिँ स्कोरिङ चाहिँ तपाईँको मैले यहीँबाट सुरु
सर, अनि यो एपी युनिको र पियर्सनको चाहिँ त्यो क्यालकुलेसनमा चाहिँ के फरक हुने हो त नि? यतातिर मक दिने बेलामा चाहिँ 75 70 आइराखेको छ भने उता चाहिँ उताको र यताको चाहिँ क्यालकुलेसन प्रोसेस चाहिँ एउटै हो कि फरक हुन्छ?
फरक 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 क्यालकुलेसन प्रोसेस पुरै नै फरक हुन्छ होइन। एपियुनीलाई त तपाईँले एपियुनीले के चाहिँ हो भन्दा फ्लुएन्सी र प्रोनाउन्सिएसनमा चाहिँ अलिअलि मिलाउने जस्तो हो, तर कन्टेन्टको पार्टमा चाहिँ अब जस्तो रिड अलाउड, अब म यहीँबाट जान्छु नि तपाईँलाई है, म सर र यहीँबाट भन्दै जान्छु।
हजुर।
जस्तो यो रिड अलाउड, यो रिडिङको मार्क्स डिस्ट्रिब्युसनको कुरा हो। तपाईँले चाहिँ जोइन नै हुँदैन, कसरी गर्ने भन्नु न। ओके, यो रिड अलाउडमा चाहिँ तपाईँको क्वेसनहरू आउँछ, तर तपाईँको क्वेसन आए तापनि कन्टेन्ट भनेको तपाईँको फुल कन्टेन्ट होइन क्या। तर यो एपी युनिले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जुन त्यो दिएको प्यासेज छ नि, म तपाईँलाई यहाँबाट ल्याङ्ग्वेज एकाडेमीमा पनि गएर भनिदिन्छु होइन।
हजुर।
जस्तो यो रिड अलाउड भन्ने टास्क छ होइन,
सर, हामीसँग पहिला पहिलाको सेभ गरिरहेको छु नि के। होइन होइन, नाइ छैन, तर उसलाई त थाहा छ।
हामीलाई सर प्र्याक्टिस गर्दाखेरि यसबाट गर्दाखेरि ठिक हुन्छ कि एपी युनिबाट, ल्याङ्ग्वेज एकाडेमी र एपी युनिबाट कुनबाट गर्दा ठिक हुन्छ?
ल्याङ्ग्वेज एकाडेमीबाट गर्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ, मेरो बानी पनि त्यही छ।
हजुर।
अलि चाहिँ मलाई कम्फर्टेबल लाग्छ यो एपी युनिभन्दा। एपी युनिमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो रिपिट सेन्टेन्समा पनि त्यसले चाहिँ अलिकति मिसलिड गर्छ टाइमिङको आधारमा होइन, टाइमिङमा पनि त्यसले मिसलिड गर्छ र मार्क्समा पनि त्यसले धेरै ठाउँमा मिसलिड गर्छ।
हजुर।
यसले पनि यो पनि एकदमै राम्रो त होइन, प्लेटफर्महरू सबै उस्तै उस्तै हुन्, तर मलाई चाहिँ अलिकति बेसी चाहिँ यो राम्रो लाग्छ। अर्को चाहिँ मलाई अलि नयाँ हो, तर मलाई चाहिँ त्यो इन्टरफेसको आधारमा चाहिँ मलाई गुरुली ठिक लाग्छ है। गुरुलीको इन्टरफेस र फन्टहरू चाहिँ अलिअलि रियल इक्जाम जस्तै जस्तै बनाउन खोजेको रहेछ, त्यो चाहिँ ठिक लाग्छ। अब यसमा जस्तो रिडिङ भन्ने आइसके पछाडि तपाईँले रिड अलाउड राम्रो गर्नु भएन भने तपाईँको रिडिङमा राम्रो आउँदैन है। यो चाहिँ मैले भनिदिएँ तपाईँलाई। ल, तपाईँले रिड अलाउड राम्रो गर्नु भएन भने फिल इन the blanks जति मिलाएर आउनुहोस् मार्क्स आउँदैन। मैले भनिहालेँ सुरुमै तपाईँले यो रिड अलाउड बिगार्न बित्तिकै फिल इन the ब्ल्याङ्क्सको लेभल घट्छ। फिल इन the ब्ल्याङ्क्सको लेभल घटिसके पछाडि 65 भन्दा माथिको लागि कुरा गर्दैछु, 79 त आउँदै आउँदैन, 65 चाहिँ एकदमै झुक्किएर कतैबाट आइहाल्यो भने आइहाल्यो, होइन भने आउँदैन। यो चाहिँ थाहा पाउनु होला। अर्को कुरा चाहिँ यो कन्टेन्ट जुन छ नि, यो कन्टेन्ट भनेको यसमा जुन कन्टेन्ट छ त्यो कन्टेन्ट भनेको तपाईँले बोलेका वर्डहरू मात्रै कन्टेन्ट हुन्। तपाईँले 10वटा वर्ड बोल्नुभयो भने 10वटा 100% कन्टेन्ट हो। तपाईँले यहाँसम्म बोल्नुभयो भने यही नै तपाईँको 100% कन्टेन्ट हो। त्यही भएर वान लाइन स्ट्राटेजीले काम गर्छ भन्छ नि, वान लाइन स्ट्राटेजीले काम गर्छ कि गर्दैन भने वान लाइन स्ट्राटेजीले काम गर्छ, किनभने कन्टेन्ट भनेको तपाईँले बोल्ने सेक्सन मात्रै कन्टेन्ट हो 100%। अब त्यसमा तपाईँले कतिवटा बिगार्नुहुन्छ, 10वटा गरेर दुईवटा बिगार्नु भयो भने 20% मार्क्स गयो, 40वटा गरेर 4वटा बिगार्नु भयो भने 10% मार्क्स गयो। अब तपाईँले के गर्ने भन्ने कुरा हो त्यो। र तपाईँले स्किप गर्न पनि पाउनुहुन्छ, स्किप गर्नुभयो भने त्यो तपाईँको कन्टेन्ट होइन, तर स्किप गर्दाखेरि यसरी गर्नु पऱ्यो कि त्यहाँ त्यो वर्ड नै थिएन। तर यो चिज चाहिँ तपाईँले एपी युनिमा गर्नुभयो भने एपी युनिले तपाईँलाई पेनलाइज गर्छ, मार्क्स दिन्न होइन, तर फाइनल इक्जाममा मार्क्स आउँछ। कतिपय कुरामा चाहिँ म चाहिँ के भन्छु भन्दा एपी युनिमा तपाईँको 70को रेन्जमा आइरहेछ भने तपाईँले फाइनल इक्जाममा राम्रो मार्क्स ल्याउनुहुन्छ, 65 ओभर तपाईँको आउँछ, 79 पनि आउन सक्छ।
हजुर।
तर एउटा अफिसियल मोक टेस्ट दिनु होला है। अनि रिड अलाउड गर्दाखेरि तपाईँले रिड अलाउडले टोन सेट गर्छ रिडिङको लागि भनेर जुन भनियो नि, अब त्यसमा चाहिँ तपाईँले रिड अलाउड गर्दाखेरि कसरी गर्ने भन्ने चिजमा चाहिँ तपाईँले कहिले पनि मेरो सुझाव मान्नुहुन्छ भने मैले दिने स्टुडेन्टलाई सुझाव चाहिँ अब त्यो फेरि पर्सनल आफ्नो क्षमतामा पनि भर पर्छ होइन। जेनरल्ली चाहिँ तपाईँहरू कसैले पनि धेरै इन्टोनेसन दिएर धेरै स्ट्रेस दिएर चाहिँ नबोल्नु होला। धेरै हुन्छ नि त्यो अलि यो scientist have achieve the restoration यसरी चाहिँ नबोल्नु होला, मोनोटोनस तरिकाले फ्लोमा बोल्नु होला। Scientist have achieve the restoration of impaired brain function भनेर यसरी चाहिँ पढ्नु होला। र अर्को तरिका कसरी नपढ्नु होला भन्दाखेरि scientist have achieve the restoration of impaired brain function यसरी पनि नपढ्नु होला, क्लियर क्लियर पनि नबोल्नु होला। यदि 65 ओभर चाहिएको भने 50 ओभर त आइहाल्छ, 50 ओभर त्यसरी बोल्दाखेरि नै आउँछ। 65 माथि र 79 माथिको लागि चाहिँ तपाईँहरूले फ्लोमा बोल्नुपर्छ। अब मानौ मैले यो वर्डलाई मलाई आएन मलाई भनेपछि मैले कसरी पढ्नुपर्छ भन्दाखेरि scientist have achieve the restoration of brain function भनिदिने, यो वर्ड थिँदै थिएन त्यहाँ भन्ने चाहिँ हिसाबले चाहिँ तपाईँले पढ्नु पर्यो।
हजुर, चिच्याएरै पढ्नुपर्छ भन्नु चाहिँ छैन, फ्लुएन्ट तरिकाले चाहिँ पढ्नु पर्यो है।
लाउडनेस पनि इम्पोर्टेन्ट छ है, फेरि लाउडनेस पनि इम्पोर्टेन्ट छ, तर लाउडनेस भनेको एकदमै माथि लगेर होइन। तपाईँको टोन चाहिँ मैले जुन हिसाबले अहिले बोलिरहेको छु नि, म पनि ठिकै ठिकै कराएरै बोलिरहेको छु नि, यत्तिको लेभलमा चाहिँ बोल्नु पर्यो। एकदम माथि लगेर जस्तो तपाईँको चाहिँ तपाईँको हार्स भोइस, अब भोइसमा पनि भर पर्छ क्या। तपाईँको एकदम कसैको चाहिँ हेभी भोइस, हार्स भोइस छ भने त्यसलाई अलिकति पातलो गरेर बोल्नु होला। जस्तो मेरो जतिको भोइस टोन चाहिँ ठिक्क हुन्छ केटा मान्छेको लागि। अब योभन्दा हार्स, जस्तो योभन्दा हार्स यस्तो खालको भोइस छ भने चाहिँ आउँदैन मार्क्स, फिक्सै हो त्यो पनि।
पातलो गरेर बोल्नु पर्यो होइन त्यसको लागि?
पातलो गरेर बोल्नु पर्यो टोन चाहिँ। अनि त्यो टोन पातलो हुनु पर्यो, प्लस यतिको माथिको लेभलमा। अब योभन्दा माथि, धेरै माथि, एकदम योभन्दा माथि गएर पनि बोल्नु भएन, धेरै हाई पिचमा पनि बोल्नु भएन, पिच एकदम लो पनि हुनु भएन, ठिक्कको पिचमा चाहिँ फ्लुएन्टली बोल्नु पर्यो। र चाहिँ त्यो कस्तो हुनु पर्यो भन्दाखेरि एउटा रिड अलाउड एउटा तरिकाले गर्नुभएको छ भने अर्को रिड अलाउड पनि त्यही तरिकाले गर्नु पर्यो। स्पिकिङभरि नै त्यही तरिकाले गर्नु पर्यो। त्यो अहिले यो अलिकति रिडिङमा फोकस भएको हुनाले म रिड अलाउडको मात्रै कुरा गर्छु। अनि रिड अलाउड नै जुन तरिकाले तपाईँ रिड अलाउड गर्नुहुन्छ त्यो तरिका चाहिँ तपाईँको नेटिभ आफ्नो पर्सनल तरिका, तपाईँको बोल्ने तरिका, स्पिकिङको तरिका, रिडिङको तरिका त्यो हो भन्ने सोध्छ पिटीले। त्यो त्यसको लागि अब कम्पेयर गर्नको लागि एउटा डेटा भयो। अब त्यही अनुसारले तपाईँले रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज र रिटेल लेक्चर गर्नु भएन भने तपाईँले मानौ यसमा चाहिँ फ्लुएन्ट तरिकाले, मोनोटोनस तरिकाले "Scientist have achieve the restoration of impaired brain" भनेर यसरी पढ्नुभयो, तर यति फास्ट पनि बोल्नु पर्दैन है। फेरि मैले फास्ट बोलेँ, फास्ट पनि बोल्नु पर्दैन, यसरी यसरी बोल्दा हुन्छ। "Scientist have achieve the restoration of impaired brain function in mice models" भनेर यसरी पढ्दा हुन्छ होइन। एकदम फास्ट पनि जानु पर्दैन, ठिक्कको पेसमा। तर चाहिँ कनेक्टिभिटी हुनुपर्छ दुईवटा वर्ड बिचमा है। साइन्टिस्ट have, scientist भनिसकेपछि have आइहाल्नु पऱ्यो, एचिभ पनि आइहाल्नु पऱ्यो। जहाँ तपाईँले पज लिने हो त्यो पजको ठाउँमा मात्रै पज हुनु पऱ्यो। र मानौ यहीँनिर यो दुईवटा वर्ड छैन, तपाईँलाई आउँदैन, मलाई पनि आउँदैन यो दुइटा वर्ड। यसलाई चाहिँ म यहाँ फ्युचर्स भन्छु होइन, फ्युचर भन्छु, त्यसपछि एक्सप्लेन्सबाट म गइहाल्छु। "Explains that the treatment has demonstrated" भनेर म अगाडि बढिहाल्छु। र अर्को कुरा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि प्रत्येक सिलेबल गर्नु पऱ्यो है। अब यसमा जस्तो मोलिक्युल्स छ भने मोलिक्युल्स नै भन्नु पऱ्यो। मोलेक्युल्स, मोलेक्युल्स, तिनवटा सिलेबल छ, तिनवटा सिलेबल नै भन्नु पर्यो। अब सिग्निफिकेन्ट छ, सिग्निफिकेन्ट सबै बोल्नु पर्यो है। तपाईँले चाहिँ यो सिलेबल बोल्ने, तर सिलेबल बोल्ने चक्करमा तपाईँको फ्लुएन्सी चाहिँ घटाउनु भएन। फेरि सिग्निफिकेन्ट, सिग्निफिकेन्ट भनेर अगाडि बढ्ने। Significant areas, significant areas, significant areas of the brain, significant areas of the brain, सिद्धो कुरा। एउटै टोनमा चाहिँ जानुभयो भने अनि त्यही टोनमा चाहिँ तपाईँले अरू स्पिकिङका टास्कहरू पनि गर्नुपर्छ है। अब फेरि तपाईँले कसरी गरिराख्नु भएको छ तपाईँहरूको आफ्नो पर्सनल कुरा भयो त्यो। तपाईँहरूको ट्युटर कोसँग पढिराख्नु भएको छ, आफैले के भने रेकर्ड गरेर हेर्नुहोस् होइन। तपाईँले क्लासहरू लिइसक्नुभयो, अब सेल्फ प्र्याक्टिस गर्दै हुनुहुन्छ भने पछाडि आफैले आफैलाई रेकर्ड गर्नुहोस् र हेर्नुहोस्, सुन्नुहोस्। आफ्नो आफूले रेकर्ड गरेर सुनेपछि तपाईँले धेरै चिज थाहा पाइहाल्नुहुन्छ। लगभग लगभग 75% चिज तपाईँले आफ्नो कहाँ मिस्टेक भइरहेछ थाहा पाउनुहुन्छ। त्यसलाई नै इम्प्रुभ गर्नुभयो भने पनि भइहाल्छ। जेनरल आइडिया रिड अलाउडको के हो भने तपाईँले जति कन्टेन्ट, जस्तो एउटा अर्को कुरा, तपाईँलाई इक्जाममा यो यति मानौ चार लाइनको आयो, यत्रो आउँदैन, तिन लाइन आउँछ त्यहाँ। अब यो फन्ट ठुलो भएर चार लाइन जस्तो देखेको हो। तपाईँले प्र्याक्टिस, जस्तो तपाईँलाई जुन त्यो समय दिएको हुन्छ नि प्रिपरेसनको लागि, त्यो समय प्रिपरेसनको लागि तपाईँले खालि त्यो पढ्नुहोस्, एकचोटि पढि भ्याउनुहोस् भनेर दिएको होइन है। तपाईँले चाहिँ कहाँ कहाँ कुन कुन चिज चाहिँ मैले स्किप गर्ने, कुन कुन मैले एकचोटि प्र्याक्टिस, जस्तो यो पोटेन्सियल भन्ने छ, अब पोटेन्सियल मलाई आएन अरे भनेपछि एक दुईचोटि मैले यसलाई हेर्ने र पोटेन्सियल, पोटेन्सियल, पोटेन्सियल भनेर भन्ने, सिक्ने। त्यो सिक्दाखेरि आएन भने यो यसलाई मैले जति सिके पनि मलाई आउँदैन, यो के हो के हो, यसको म झन्झटै लिन्न होइन, यसलाई म छोडिदिन्छु भनेपछि यहाँनिर मैले छोड्छु भन्ने पहिले नै दिमागमा राख्नु पर्यो। र चाहिँ तपाईँले प्रिपरेसन गर्दाखेरि मानौ ट्रिटमेन्टसम्म आएर तपाईँको सिद्धो यहाँ समय भने तपाईँले पहिलेदेखि दिमागमा के राख्नु पर्यो भने मैले ट्रिटमेन्टमै आएर एन्ड गर्ने हो भन्ने चाहिँ थाहा हुनु पर्यो। तपाईँ पछाडि जाने होइन, अननोन जङ्गलमा जाने होइन। त्यसले गर्दा के हुन्छ, तपाईँको फियर पैदा हुन्छ। सुरुबाटै फियर पैदा भयो भने तपाईँ हेजिटेट गर्नुहुन्छ, फम्बल गर्नुहुन्छ, पजेस लिन थाल्नुहुन्छ होइन। त्यस पछाडि तपाईँ एङ्सियस हुनुहुन्छ। त्यस कारणले जहाँसम्म तपाईँले प्रिपरेसन गर्नुभयो त्यहाँसम्म मात्रै बोल्ने हो मैले भनेर कन्फिडेन्टली बोल्नु पर्यो। त्योभन्दा पछाडिको कन्टेन्ट होइन तपाईँको। ढुक्क भएर युज गर्नुहोस् यो।
भनेपछि सर वान लाइन स्ट्राटेजी फलो नगरे पनि त्यतिसम्म हाफ जति पढेर छोडे पनि पुग्छ?
अँ अँ तपाईँले वान लाइन मानौ तपाईँले चाहिँ यति यति मात्रै भनेर छोड्नु भयो, के अरे, जस्तो मिनिमम 8देखि म्याक्सिमम 12-13 भनिन्छ नि, त्यो तपाईँले लागू गर्नु भएन।
हजुर।
त्यो फेरि जहाँबाट भन्दा पनि हुन्छ है, त्यो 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 वर्डहरू चाहिँ तपाईँले जहाँबाट भन्दा पनि हुन्छ, तर त्यो चाहिँ म तपाईँहरूले युज नगर्नुहोस् भन्छु। अलिक प्रो लेभलको मान्छेले चाहिँ युज गर्ने चिज हो, जसले चाहिँ मिस्टेक कति पनि गर्दैन, त्यस्तो मान्छेले चाहिँ गर्ने हो त्यो, किनभने रिस्क धेरै भयो नि त। रिस्क धेरै भइसके पछाडि हामी त्यो गर्दैनौँ, तर चाहिँ जहाँसम्म प्रिपरेसन गरेको छौँ त्यहाँसम्म मात्रै कन्टेन्ट हो भन्ने चिज चाहिँ तपाईँले दिमागमा राख्नु पर्यो है, त्योभन्दा बढी कन्टेन्ट होइन। तपाईँले यो स्ट्राटेजी लगाएर प्लेटफर्महरूमा गर्नुभयो भने चाहिँ हुँदैन फेरि, किनभने त्यो त जस्ट एउटा टेक्स्ट टु अडियो न हो त्यो भनेको होइन, धेरै एडभान्स सिस्टम त होइन तिनीहरूको, तिनीहरूले त्यसरी लिँदैन। त्यही भएर अब यो यसले चाहिँ वान लाइन स्ट्राटेजी भनेर हल्का हाल्न खोजिरहेछ, यसले फेरि त्यही 12 13वटालाई मात्रै मान्छ, यिनीहरूको पनि सेट छ। तर पिटीको के हो भन्दा जति तपाईँले बोल्नुभयो त्यति मात्रै कन्टेन्ट हो। फ्लुएन्सीले जहिले पनि जित्छ, फ्लुएन्सी र प्रोनाउन्सिएसनले जित्छ, त्यसमा बढी फोकस गर्नु होला। कन्टेन्ट भनेको जति बोल्नुभयो त्यति मात्रै हो है। रिड अलाउड तपाईँले मानव सुधार्नुभयो, अब यति यति भइसकेपछि त तपाईँलाई त प्रेसर नै भएन नि, तपाईँले नजानेको वर्डहरू पनि स्किप गर्न पाउनुहुन्छ होइन। अनि त्यस पछाडि जहाँसम्म प्रिपरेसन गर्नुभयो त्यहाँसम्म बोले हुँदो रहेछ भनिसकेपछि त प्रेसर त केही पनि छैन। तपाईँको कन्फिडेन्स बढ्नु पर्यो। अब तपाईँको कन्फिडेन्स बढेपछि त्यो कन्फिडेन्स देखिनु पर्यो तपाईँले टास्क गर्दाखेरि। तपाईँ चाहिँ भयङ्कर राम्रो इङ्ग्लिस हो, तपाईँ डिक्रिज हुँदैन, नत्र वान लाइन स्ट्राटेजी किन काम गर्थ्यो त नि, डिक्रिज हुने भए।
ए, मार्क्स मार्क्स चाहिँ डिक्रिज हुँदैन सर त्यसो भइसकेपछि?
त्यही भएर त
वान लाइन स्ट्राटेजी चाहिँ युज नगर्ने, आफूलाई चाहिँ जहाँसम्म चाहिँ लाग्छ त्यतिसम्म मात्रै युज गर्ने होइन, जहाँसम्म प्रिपेयर भइन्छ आफू त्यहाँसम्मको मात्रैलाई चाहिँ फलो गर्ने।
त्यहाँसम्म एकदम तपाईँले प्रिपरेसन गर्दाखेरि यहीँसम्म पुग्नुभयो भने त नो वरिज होइन, जानुहोस् मजाले प्रिपरेसन गर्दै यहाँसम्म जानुहोस्।
हजुर।
तर मानौ तपाईँले गर्दै जाँदा गर्दै जाँदा कुनै एउटा मानौ यो यही पोटेन्सियलमा त आएर तपाईँ अट्किनु भयो, त्यही एक दुईचोटि प्र्याक्टिस गर्दाखेरि गर्दा गर्दै यहाँ आएर मानव रिस्टोरसम्म आएर तपाईँको सिद्धियो भनेपछि बोल्दै जाने, कहाँ कहाँ स्किप गर्नुपर्ने छ स्किप पनि गर्ने र त्यहीँ गएर एन्ड गरिदिने, सक्यो कुरा। तपाईँले त्योभन्दा पछाडि के छ भन्ने तपाईँलाई थाहा छैन भने तपाईँ फम्बल हुन थाल्नुहुन्छ, तपाईँको कन्फिडेन्स लो भइहाल्छ। तपाईँले मैले पुरै प्रिपेयर गर्न पाइनँ भन्ने दिमागमा पहिल्यै बस्छ, त्यो बसेर तपाईँलाई फ्लुएन्सीमा तपाईँले त्यो कारणले गर्दा तपाईँ पेनलाइज हुनुहुन्छ। त्यो गर्न चाहिँ हामीले त्यो गर्नु हुँदैन। त्यसले गर्दा तपाईँको हेजिटेसन अलिकति तपाईँको आवाजमा कम्पन आउन बित्तिकै कम्प्युटरलाई थाहा भइहाल्छ तपाईँ कन्फिडेन्ट हुनुहुन्न भनेर। कन्फिडेन्ट हुनुहुन्न भने मार्क्स दिँदैन, कन्फिडेन्स चाहिन्छ। पिटीको स्पिकिङमा कन्फिडेन्स चाहिन्छ। कन्फिडेन्स नै हो कि कन्फिडेन्स जब तपाईँको आवाजमा देखिन्छ, तपाईँले एउटै टोन मेन्टेन गर्नुहुन्छ, तपाईँ एङ्सियस हुनुहुन्न, तपाईँ चाहिँ हेजिटेट गर्नुहुन्न होइन, जहाँ पाए त्यही ऱ्यान्डम पज लिनुहुन्न, तपाईँको सास फुल्लिएर तपाईँ धन्नै फुत्किन ला जस्तो गर्नुहुन्न, तपाईँको कन्ट्रोलमा हुन्छ नि त। त्यो कन्ट्रोलमा राख्नको लागि चाहिँ हामीले पहिले नै हाम्रो दिमागमा त्यो पहिले साइकोलोजिकल कुरा हो, त्यो चाहिँ सेट गर्नुपर्छ। रिड अलाउड त्यसरी तपाईँले गर्नुभयो भने तपाईँको इक्जाम अटोमेटिकली राम्रो हुनेतिर जान्छ साइकोलोजिकल्ली पनि। पिटीमा इङ्ग्लिस चाहिँदैन, तर तपाईँको पर्फर्मेन्स कस्तो छ भन्ने चाहिँ एकदमै धेरै चाहिन्छ। पर्फर्मेन्स दिन सक्नुहुन्छ कि हुन्न इक्जाममा, त्यसको लागि त मेन्टल्ली तपाईँ स्ट्रङ हुनु पर्यो, मेन्टल्ली प्रिपेयर हुनु पर्यो होइन। तपाईँ यदि मेन्टल्ली, त्यही भएर इक्जाम दिनुभन्दा पनि अगाडि गएर केही समय आधी घन्टा जानुहोस्, आधी घन्टा पहिले जानुहोस् बरु त्यहाँ होइन, त्यो वातावरणसँग घुलमिल हुनुहोस्, तपाईँको स्ट्रेस लेभल घट्नु पर्यो होइन। त्यो मुटु ढुकढुक हुने ती सबै कुरा चाहिँ सुरुमै तपाईँ ठ्याक्कै 15 मिनट आधी घन्टा अगाडि भनेको चाहिँ आधी घन्टा अगाडि त्यो प्रोसेस सुरु हुनुभन्दा आधी घन्टा अगाडि भनेको है, लगभग 1 घन्टा अगाडि 1.5 घन्टा अगाडि जानुहुन्छ भने पनि त्यहाँ गएर ठ्याक्क आफूलाई चाहिँ वातावरण मिलाउने र चाहिँ आफूलाई एडजस्ट गर्ने, आफ्नो जुन त्यो स्ट्रेस लेभल छ त्यसलाई घटाउने काम चाहिँ गर्नुहोस्। त्यसले गर्दा तपाईँको चाहिँ इक्जाम ओभरअलमा चाहिँ तपाईँको केही नभए पनि 5 नम्बर चाहिँ बढाइदिन्छ क्या त्यसले। तपाईँले नजानेर मान्छेले यो पिटी गाह्रो छैन नि, पिटीमा के इङ्ग्लिस चाहिन्छ र, केही पनि चाहिँदैन इङ्ग्लिस। इङ्ग्लिस चाहिने भनेको रिडिङको फिल इन the ब्ल्याङ्क्समा अलिकति, त्यो पनि कन्टेक्स्ट बुझ्नलाई मात्रै हो, नत्र भनेपछि कहीँ पनि चाहिँदैन। र लिसनिङको फिल इन the ब्ल्याङ्क्सको स्पेलिङमा, अरू कहीँ पनि चाहिँदैन। स्पिकिङमा त चाहिँदै चाहिँदैन इङ्ग्लिस। तर तपाईँले चाहिँ तपाईँको स्ट्रेस लेभल घटाउन के भयो, कसले के सेयर गर्नुभयो हो के हो?
अनि त्यो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ रिड अलाउडको लागि है। रिड अलाउड तपाईँले अब यहाँ म जान्छु तपाईँलाई स्कोरको लागि। रिड अलाउडले हामीलाई हेर्नुहोस् त सबैभन्दा बढी मार्क्स चाहिँ हामीलाई रिड अलाउडले दिन्छ। टेम्प्लेट्स राम्रो हुन्छ जुन युज गऱ्यो भने के कता खै थाहा भएन। रिड अलाउडले सबैभन्दा बढी मार्क्स दिन्छ। रिड अलाउड र reading and writing fill in the blanks, यो दुईटा चिजले चाहिँ तपाईँलाई बचाउने हो रिडिङमा। रिड अलाउड राम्रो छैन भनेपछि 65 आउँदैन, 65 भन्दा माथि आउँदैन। यसमा चाहिँ तपाईँले एकदमै ख्याल गर्नु पर्यो। रिड अलाउडलाई जति सक्दो बढी प्र्याक्टिस गर्ने कोसिस गर्नु पर्यो। जति सक्दो चाहिँ तपाईँले चाहिँ मोक टेस्टहरू स्पिकिङ धेरै जति धेरै मोक टेस्ट दिनुभयो त्यति तपाईँको चाहिँ धेरै म्युचुअल रहेछ। जति मोक टेस्ट धेरै दिनुभयो त्यति कन्फिडेन्स बढ्दै जान्छ, तपाईँ त्यति फेमिलियर हुँदै जानुहुन्छ इक्जामको प्याटर्नसँग। त्यस कारणले मोक टेस्टहरू एकदमै धेरै दिनुहोस्। मोक टेस्ट जति दिनुभयो तपाईँको चाहिँ अब यो टास्कपछि यो आउँछ, यो टास्कपछि यो आउँछ भन्ने तपाईँलाई त्यति कन्फिडेन्स बढ्दै जान्छ। त्यस कारण मोक टेस्ट चाहिँ एकदमै धेरै दिनु होला। अब अर्को टास्क भनेको यो रिड अलाउडलाई मैले यहाँनिर नै छोडिदिएँ। यसलाई मैले धेरै टाइम दिनुको कारण चाहिँ यो एकदमै इम्पोर्टेन्ट टास्क हो। यसले चाहिँ तपाईँको पिटीको फर्स्ट टास्क पनि हो र यसले पिटीको टोन सेट गर्छ सुरुको। यसलाई चाहिँ हेर्दाखेरि चाहिँ सजिलो छ, अब त्यहाँ एउटा टेक्स्ट दिएको छ आफूले बोल्ने त हो नि भन्ने हुन्छ, तर त्यो मात्रै होइन, यसले चाहिँ अलिकति मान्छेलाई डुबाउने काम चाहिँ यसैले गर्छ फेरि है।
तर यो 4th November पछाडि के यो डिस्क्राइब इमेज र रिटेल लेक्चरकोमा चाहिँ मलाई मेरो लागि चाहिँ सम क्वाइरिजहरू छ कि त्यसको लागि त्यसलाई थोरै छोटोमा भनिदिनु न, त्यसलाई कसरी के गर्न पर्ने हो, के चेन्ज भयो हो, के गर्न पर्ने हो भनेर के।
त्यस पछाडि चेन्ज केही पनि भएको होइन। चेन्ज चाहिँ के भएको भन्दाखेरि उनीहरूले टेम्प्लेटहरू एउटा रिपिटेटिभ टेम्प्लेटहरू चाहिँ धेरै युज भयो भनेर चाहिँ सफ्टवेयरलाई चाहिँ उनीहरूले एउटा त्यो टेम्प्लेटहरू पहिले नै फिट गरिसक्यो। अब त्यो टेम्प्लेट युज भएको जस्तो त्यहाँ सफ्टवेयरलाई लाग्यो भने सफ्टवेयरले फ्ल्याग गर्छ त्यो टेस्टलाई है।
हजुर।
त्यो फ्ल्याग गरेर मान्छेलाई पठाउँछ। यदि सफ्टवेयरलाई लागेन कि त्यो टेम्प्लेट रिपिटेटिभ टेम्प्लेट युज भए जस्तो उसलाई लागेन भने जस्तो छ त्यस्तै नै छ, जस्तो पहिला थियो त्यस्तै नै छ। तर त्यो रिपिटेटिभ टेम्प्लेट जस्तो I have के छ यो very beautiful picture in front of me, 40 I have to speak 40 seconds about it, के अरे लुकिङ the picture closer के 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 भन्ने जुन छ नि, जो पहिला चाहिँ चेपातै बोल्ने अनि त्यस पछाडि अलिकति बोलेर सिधाइदिने, अनि also about also about also अबाउटवाला भयो, अनि I can see I can see I can see हो।
अल्सो अबाउट।
यस्ता टेम्प्लेटहरू जुन चाहिँ एकदमै मार्केटमा व्याप्त थियो त्यस्तो टेम्प्लेटहरू चाहिँ उनीहरूले अब कम्प्युटरलाई फिट गरेर राखिसक्यो। अब त्यो टेम्प्लेटहरू युज गर्न बित्तिकै कम्प्युटरले फ्ल्याग गर्छ अनि मान्छेलाई पठाउँछ अनि उनीहरूले रिभ्यू गर्छ। यदि चाहिँ उनीहरूले रिभ्यू गर्दाखेरि टेम्प्लेट युज भयो जस्तो लाग्यो भनेपछि कन्टेन्टमा मात्रै होइन सबै त्यो टास्कमै जिरो आउँछ है। तर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ती टेम्प्लेट युज गर्नु भएन, तर स्ट्रक्चर त युज गर्नै पर्यो नि, स्ट्रक्चर त युज गर्नै पर्यो। स्ट्रक्चर युज चाहिँ तपाईँले अब नयाँ नयाँ तपाईँ कोसँग क्लास लिइराख्नु भएको छ अथवा चाहिँ तपाईँले आफै क्रिएट गर्दा पनि भयो, ती टेम्प्लेटहरू चाहिँ तपाईँले टेम्प्लेट भन्नाले स्ट्रक्चर होइन, firstly secondly moreover furthermore होइन, लेफ्ट साइडमा यो छ, राइट साइडमा यो छ, कम्पेरिजनमा यो छ भनेर चाहिँ बोल्नु पर्यो र चाहिँ फ्रेज लिनु पर्यो। पहिला जस्तो मानौ तपाईँले चाहिँ एउटा ट्री देख्नुहुन्थ्यो पहिला भनेपछि एउटा चाहिँ गार्डनको पिक्चर दिएको छ, त्यसमा तपाईँले ट्री मात्रै I can see tree, I can see people, I can see cycle bicycle भनेर भन्नुहुन्थ्यो भने त्यस्तोलाई अब त्यागेर छोडेर के देख्नु पर्यो भने I can see a huge tree in the garden, I can see people are walking on the street, यसरी चाहिँ हेर्नु पर्यो। अलिकति फ्रेज टाइपले बनाउने कोसिस गर्नु पर्यो। कन्टेन्ट अझै पनि इम्पोर्टेन्ट होइन। कन्टेन्ट के माइनेमा इम्पोर्टेन्ट होइन भन्दाखेरि कन्टेन्ट त्यहाँ भएकै कन्टेन्ट हुनुपर्छ भन्ने छैन, त्यस्तै त्यस्तै खालको कन्टेन्ट। ग्रामर अझै पनि चाहिँदैन, तपाईँले जसरी ग्रामेटिकल्ली मिस्टेक भए पनि केही फरक पर्दैन यो डिस्क्राइबिङ इमेज र रिटेल लेक्चरमा। तर फ्रेजेसहरू लिने कोसिस गर्नु पर्यो र फ्रेजलाई सेन्टेन्समा त्यसलाई चाहिँ कन्भर्ट गरेर सेन्टेन्स बनाएर भन्ने कोसिस गर्नु पर्यो। त्यसको लागि स्ट्रक्चर त चाहिन्छ नै, फेरि स्ट्रक्चर चाहिन्छ, त्यसमा फ्रेज हाल्ने, स्ट्रक्चर चाहिन्छ, त्यसमा फ्रेज हाल्ने, त्यति मात्रै हो है।
अनि त्यस पछाडि अब समराइज रिटन टेक्स्ट। अब समराइज रिटन टेक्स्ट कहिलेकाहीँ दुईवटा आउँछ, कहिलेकाहीँ एउटा क्वेसन आउँछ। यो क्वेसन चाहिँ पिटीको सबैभन्दा सजिलो क्वेसन यो हो है। यसमा चाहिँ तपाईँहरूले धेरै दिमाग चाहिँ नलगाउनु होला। म तपाईँलाई यसमा चाहिँ कृपया तपाईँहरूले दिमाग चाहिँ नलगाउनु होला। यसमा दिमाग नलगाउनु होला भन्नुको अर्थ चाहिँ यो प्यासेज दिँदाखेरि मान्छेलाई चाहिँ धेरै ठाउँमा धेरै तरिकाले युट्युबहरूमा पनि सिकाइरहेको हुन्छ। तपाईँले चाहिँ कुन कुन इम्पोर्टेन्ट इन्डिपेन्डेन्ट सेन्टेन्सहरू जस्तो लाग्छ ती ती सेन्टेन्सहरू लिएर चाहिँ गर्नुहोला भनेर भनिन्छ। एउटा सेन्टेन्स यहाँबाट लियो भने अर्को प्याराग्राफको सेन्टेन्स मानौ यहाँबाट, जसमा कुनै पङ्क्चुएसन छैन त्यस्तो सेन्टेन्स लिनुहोला भनेर भनिन्छ। तर त्यसले गर्दा चाहिँ हामीले अलिकति रिस्क हुन्छ हामीलाई। के चाहिँ गर्नुपर्छ भन्दाखेरि जस्तो एउटा इक्जाम्पल दिन्छु। मैले चाहिँ मेरो नाम हेमन्त हो, म अस्ट्रेलियामा बस्छु, मलाई क्रिकेट खेल्न एकदम मनपर्छ। मैले क्रिकेट ब्याट पाकिस्तानबाट किनेको थिएँ। त्यो क्रिकेट ब्याटको काठ चाहिँ कश्मीरमा उब्जिएको थियो भन्ने चिज छ। अब त्यसमा चाहिँ मैले चाहिँ यहाँबाट ऱ्यान्डम सेन्टेन्स लिँदाखेरि मेरो नाम हेमन्त हो, क्रिकेट ब्याटको काठ चाहिँ यो यो ठाउँमा बनेको थियो भन्दाखेरि चाहिँ मिलेन नि त। के त हेमन्त र उसँग त के सम्बन्ध भयो त, कम्प्रिहेन्सन मिलेन। त्यस कारणले के चाहिँ गर्नुपर्छ भन्दाखेरि कन्टिन्युस सेन्टेन्स लिनुपर्छ। जहिले पनि सेन्टेन्सको मेन मूल भाव चाहिँ माथिका सेन्टेन्सहरूले दिन्छन्। तपाईँले त्यो चाहिँ रिअर्डर प्याराग्राफ पनि बुझ्नुहुन्छ होला, जुन इन्डिपेन्डेन्ट सेन्टेन्स र मेन भाव हुन्छ त्यो जहिले पनि टप सेन्टेन्स, टपका दुई तिनवटा सेन्टेन्स तपाईँले पढ्न बित्तिकै त्यसको भाव तपाईँले त्यो प्याराग्राफको प्यासेजको भाव थाहा पाउनुहुन्छ। त्यसकारण जहिले पनि कन्टिन्युज जानुहोस्, कन्टिन्युज गएर जतिवटा पङ्क्चुएसन भए पनि हामीलाई मतलब भएन, जे छ त्यही ए टु जेड सार्नुहोस्। जहाँ जहाँ फुल स्टप छ फुल स्टपलाई कमाले रिप्लेस गरेर एन्ड बनाउनुहोस्, क्यापिटललाई स्मल बनाउनुहोस् यदि प्रोपर नाउन छैन भने। फुल स्टप सरहका अरू पङ्क्चुएसनहरू के के हुन्? क्वेसन मार्क आउँछ भने पनि त्यसलाई फुल स्टप सोच्नुहोस्। Question mark, exclamation mark, semicolon, colon र चाहिँ ड्यास। यो जुन ड्यास छ नि, यो ड्यास होइन, फेरि यो ड्यास भनेको वेल बिइङ, दुईवटा वर्डलाई जोड्नलाई आएको हो। दुईवटा फ्रेज अथवा दुईवटा सेन्टेन्सलाई जोड्न आउने ड्यास हुन्छ, जसमा चाहिँ अलि लामो ड्यास हुन्छ। यहाँ छैन के अरे, सबै यो वर्डलाई जोड्न आएका मात्रै भयो, यो सेल्फ र अवेरनेसलाई जोड्न आएको भयो। यस्तै यो वेल बिइङलाई जोड्यो भयो, यो सेल्फ केयरलाई जोड्यो, सेल्फ र केयरलाई। तर दुईवटा सेन्टेन्स जोड्न आएका ड्यासहरू हुन्छन्, जसमा चाहिँ तपाईँले एउटा स्पेस हुन्छ, यहाँ ड्यास हुन्छ, फेरि स्पेस हुन्छ अनि बिइङ हुन्छ। त्यो भनेको दुईवटा सेन्टेन्सलाई दुईवटा फ्रेजलाई जोड्न आएको हो। त्यसलाई पनि तपाईँले फुल स्टप सरह मानेर कमा एन्डले जोड्नुहोस्। अरू जतिवटा पङ्क्चुएसन यहीँनिर मानौ चाहिँ तपाईँको यहीँनिर कमा छ, एन्ड छ, यहीँनिर आएर फुल स्टप भयो भनेपछि अब यहीँनिर फेरि मैले यत्रो कमा दिएको छु, फेरि यहाँ एन्ड आएको छ, फेरि यहाँनिर कमा एन्ड दिँदाखेरि मिस्टेक हुन्छ कि भन्ने चाहिँ नसोच्नु होला। हामीले कम्पाउन्ड सेन्टेन्स बनाउँदैछौँ जसमा दुईवटा फुल सेन्टेन्सलाई चाहिँ हामीले जोड्दैछौँ। त्यस कारणले 50 रेकमेन्डेड, 50देखि 65, 70सम्म जानुहुन्छ भने पनि केही छैन, तर 50भन्दा तल नजानु होला। माथिको तल ठ्याक्कै सार्नुहोस् र फुल स्टपलाई कमाले रिप्लेस गरेर एन्ड मात्रै, एन्ड अनि प्रोपर नाउन छैन भने यहाँ प्रोपर नाउन भनेको कुनै कन्ट्रीको नाम अथवा डेको नाम, यस्तो कुनै नाम छैन भने तपाईँले चाहिँ यसलाई स्मल लेटर बनाउने, अगाडि बढ्ने। अनि यसमा चाहिँ अर्को चिज चाहिँ 10 मिनट टाइम हुन्छ। हामीले चाहिँ यो टास्क गर्दाखेरि आफूलाई एकदम डम सोच्नुपर्छ क्या, केही पनि मलाई इङ्ग्लिस आउँदैन भन्ने सोच्नुहोस्, जे जे छ त्यही सार्नुहोस्, वर्ड काउन्ट हेर्नुहोस्। वर्ड काउन्ट हेरिसके पछाडि प्रत्येक चिजलाई चाहिँ तपाईँले स्पेलिङहरूलाई चाहिँ हेर्नुहोस्, एउटा एउटा स्पेलिङ हेर्नुहोस्, किनभने स्पेलिङ लेख्दाखेरि हामीले चाहिँ हाम्रो साइकोलोजीले, हाम्रो माइन्डले चाहिँ स्पेलिङलाई पढ्दैन, हाम्रो माइन्डले चाहिँ वर्डलाई पढ्छ, वर्डलाई पढ्छ। यहाँनिर यो इसेन्सियलको ठाउँमा यो इको ठाउँमा ए तपाईँले लेख्नु भएको छ अथवा यो इको ठाउँमा आईको ठाउँमा ई लेख्नु भएको छ भने पनि तपाईँले इसेन्सियल नै पढ्नुहुन्छ त्यसलाई है। त्यो हामीले वर्ड हाम्रो दिमागले वर्ड पढ्छ, हाम्रो दिमागले सेन्टेन्स के अरे लेटर्स र सिलेबल पढ्दैन।
त्यस कारणले तपाईँले एकदम हेरेर, एकदम ख्याल गरेर एउटा एउटा वर्डलाई हेर, MENTAL MENTAL HEALTH भनेर पुरै आफूलाई डम सोचेर गर्नु होला। धेरै स्मार्ट यसमा चाहिँ हुनु भएन, स्मार्ट बन्ने नै होइन यो टास्कमा। एकदम इजी टास्क छ, यसबाट फुल मार्क्स 100% मिल्छ, 100% ल्याउनुहुन्छ तपाईँहरूले। भनिहालेँ के केमा ख्याल गर्नु पर्यो। क्वेसन मार्क आउँछ भने जस्तो क्वेसन मार्क्स हुँदाखेरि त्यो त क्वेसन सेन्टेन्स हो नि, कहाँ त्यसलाई चाहिँ कमा र एन्डले गरेर चाहिँ हामीले चाहिँ गर्न मिल्छ भन्ने दिमाग पनि नल्याउनुहोस्, त्यति स्मार्ट पनि नबन्नुहोस्, स्मार्टै नबन्नुहोस्, जे छ त्यसैलाई सार्नुहोस्, that's it, 100% marks आउँछ है। अब यो टास्कले चाहिँ राइटिङ, यो टास्कले के गर्छ भन्दाखेरि यो पनि इम्पोर्टेन्ट हो है, किनभने यसले पनि टोन सेट गर्छ। तपाईँको चाहिँ कति एकुरेसी लेभल मिलाउँदै जानुभएको छ भन्ने कुरा चाहिँ यसले पनि फेरि यहाँ मिस्टेक गर्नुभयो भने यसको मार्क्सलाई मात्रै नहेर्नु न, तपाईँले चाहिँ पिटीलाई चाहिँ कुन लेभलमा लग्दै हुनुहुन्छ भन्ने पनि हेर्नुपर्छ। त्यसमा चाहिँ स्पिकिङ सक्न बित्तिकैको फर्स्ट टास्क हो, यसमा चाहिँ 100% एकुरेसी हामीले मिलाउनु पर्यो है। त्यस पछाडि अर्को कुरा चाहिँ यस पछाडिको टास्क भनेको चाहिँ हाम्रो, मैले यहाँ अब यो लेखेको छु होइन, यस पछाडिको टास्क भनेको हाम्रो चाहिँ read and write fill in the blanks. Read and write fill in the ब्ल्याङ्क्समा मान्छेहरूले अथवा धेरै ट्युटरहरूले धेरै भिडियोहरूमा तपाईँहरूले देख्नुहुन्छ कि 2 मिनट अथवा 2.5 मिनटमा एक्जाम के अरे टास्क सकिसक्नुपर्छ। त्यो गलत हो, त्यसरी नगर्नु होला। तपाईँले 3 मिनट 4 मिनट लगाउँदा पनि हुन्छ, 4.5 5 मिनट लगाउँदा पनि हुन्छ। त्यो डिपेन्ड गर्छ त्यो प्यासेज, त्यो क्वेसन कतिको डिफिकल्ट छ। तपाईँलाई फुलमा चाहिँ 35 मिनटको टाइम दिएको हुन्छ, लगभग लगभग 35 मिनट। त्यसमा तपाईँलाई 16 अथवा 17वटा क्वेसन दिन्छ। 16 अथवा 17वटा क्वेसन मध्ये 3टा क्वेसन त मल्टिपल चोइसमा गइहाल्यो, मानव 16वटा लिएर हिँडौँ है। 3टा मल्टिपल चोइस, यदि अगाडि मल्टिपल चोइस मल्टिपल एन्सर दुईटा आएको छ भने लास्टको टास्क भनेको मल्टिपल चोइस सिङ्गल एन्सर हो, त्यो एउटा आउँछ। यदि अगाडि एउटा task multiple choice multiple answer आएको छ भने लास्टमा दुईटा क्वेसन आउँछ। त्यो भनेको 16 अफ 16 र 15 अफ 16, यो दुईटा टास्क चाहिँ मल्टिपल चोइस सिङ्गल एन्सर हो भन्ने पहिले थाहा पाउनु पर्यो। यदि अगाडि दुईटा आएको छ भने 16 अफ 16 मात्रै मेरो चाहिँ मल्टिपल चोइस सिङ्गल एन्सर हो भन्ने थाहा पाउनु पर्यो। त्यो चाहिँ reading fill in the blanks भन्दा पछाडि आउँछ। त्यो चाहिँ पहिले नै हामीले प्लानिङ गर्नुपर्छ। ठ्याक्कै त्यो क्वेसन रिडिङ सेक्सनमा जान बित्तिकै कतिवटा क्वेसन छ भनेर यहाँ साइडमा यति अफ यति भनेर दिइरहेको हुन्छ, टाइम पनि दिइरहेको हुन्छ। त्यो ठ्याक्कै त्यहाँ जान बित्तिकै अब 3टा क्वेसन त गयो 16वटा, अब हामीसँग बच्यो कति? 13वटा क्वेसन। 13वटा क्वेसन बच्यो। अब त्यो 13वटा क्वेसनमा दुईटा क्वेसन मिनिमम त हामीलाई रिअर्डर प्याराग्राफ आउँछ। रिअर्डर प्याराग्राफ पनि not so important. किन not so important मैले भने भन्दाखेरि 65को लागि not so important, 79को लागि इम्पोर्टेन्ट, 65को लागि not so important. हामी त्यसमा अल्झिएर त्यो भनेको ट्र्याप हो, त्यसमा हामी अल्झिन बित्तिकै हामीले रिडिङ फिल इन the ब्ल्याङ्क्सलाई हाम्रो टाइम पुग्दैन। हामीलाई त्यो दुईटा जुन छ त्यसमा हामीले एउटा टास्कमा 1 मिनटभन्दा बढी लगाउँदैनौँ, स्वाट स्वाट लगेर जान्छौँ आफ्नोतिर, अनि माथि त्यहीँ हेर्छौँ अलिअलि जुन त्यो रुलहरू छ के अरे इन्डिपेन्डेन्ट सेन्टेन्स माथि हुने, त्यस पछाडि तपाईँको चाहिँ आर्टिकल रुल लगाउने, त्यस पछाडि प्रिपोजिसन के अरे प्रोनाउनहरू रुल लगाउने, जति रुलहरू तपाईँले युट्युबमा भेट्नुहुन्छ अथवा तपाईँको टिचरले पढाएको छ ती सबै तपाईँले लगाउने, तर त्यो 1 मिनटभित्र लगाउने, मिले मिल्छ नमिले नमिल्दैन, के अरे मिले मिल्छ नमिले मिल्दैन, तपाईँ चाहिँ अगाडि बढिहाल्नु पर्यो है। अब हेर्नुहोस् त, तपाईँले त्यो 3टा टास्क जुन मैले भने नि त्यसमा त तपाईँले गर्दै गर्नुहुन्न, स्किप हानिदिनुहुन्छ। त्यो जुन मल्टिपल चोइस मल्टिपल एन्सर छ नि त्यो दुइटा तपाईँले स्किप हान्नुहुन्छ। लिसनिङमा स्किप हान्न मिल्दैन किनभने त्यो अडियो सुन्नुपर्छ। रिडिङमा चाहिँ जाने बित्तिकै स्किप, जाने बित्तिकै स्किप, एबिसिडी पनि केही पनि नहान्नुहोस्, एउटा लगाएर अगाडि बढ्ने भनिन्छ नि त्यो पनि नहान्नुहोस्, अहिले भन्छु म किन भनेर। स्किप हानिन्छ, त्यसमा हामीले 1 सेकेन्ड पनि खर्चिँदैनौँ।
अब दुईवटा यो जुन छ रिडिङ के अरे रिअर्डर प्याराग्राफ, यसमा चाहिँ हामीले एक एक मिनट मात्र दिन्छौँ दुईवटा टास्कलाई। भनिसकेपछि जुन 35 मिनट थियो त्यसबाट हामी 32, 33 मिनटमा झऱ्यौँ। हाम्रो पाँचवटा क्वेसन गइसक्यो। अब हामीसँग 11वटा क्वेसन मात्रै बाँकी छ। 11वटा क्वेसनमा reading fill in the blanks जुन छ, reading fill in the blanks जुन ड्र्याग एन्ड ड्रप छ, त्यो चाहिँ तुलनात्मक रूपमा यो ड्रप डाउन, यो read and write fill in the blanks भन्दा सजिलो हुन्छ तुलनात्मक रूपमा। त्यो पाँचवटा क्वेसन आउँछ प्राय, पाँचवटा होइन भने छवटा। रिड एन्ड राइट छवटा आयो भने त्यो पाँचवटा। अब मानौँ 17वटा क्वेसन थियो भनेपछि छवटा छवटा पनि आउन सक्छ। अहिले हामीले 16वटा मानेर हिँडिरहेको छौँ, त्यही भएर पाँचवटा सोचौँ। पाँचवटा क्वेसनलाई तपाईँले एउटा क्वेसनलाई 2 मिनटको एभरेज राखेर जानुभयो भने कुनै तिनवटा ब्ल्याङ्कवाला आउँछ, कुनै चारवटा, कुनै पाँचवटावाला आउँछ, एकदम सजिलो सजिलो पनि आउँछ। त्यस कारण कुनैमा 3 मिनट लगाउनु होला, कुनैमा 1 मिनट लगाउनु होला। एभरेजमा हामी 2 मिनट राखेर हिँड्यौँ भने 10 मिनट त्यसमा गयो। 33बाट 10 मिनट तपाईँले रिडिङ फिल इन the ब्ल्याङ्क्सलाई हटाइदिनु भयो भने अब तपाईँसँग 23 मिनट बाँकी छ। कतिवटा क्वेसनको लागि? छवटा क्वेसनको लागि। 6 4 जा 24। तपाईँले एभरेजमा पनि एउटा क्वेसनलाई 3.5देखि 4 मिनट चाहिँ तपाईँले दिन पाउनुहुन्छ reading and writing fill in the ब्ल्याङ्क्सको लागि। कुनै सजिलो आउँछ, कुनै कुनै त सबैमा पाँचवटा ब्ल्याङ्क आउँदैन नि त, कुनैमा त तिनवटा ब्ल्याङ्कवाला पनि आउँछ छोटो छोटो। त्यसमा तपाईँले मानौ 2 मिनट दिनुभयो भने कुनै क्वेसनमा तपाईँले एकदम लामो र डिफिकल्ट क्वेसन आयो भने त्यसमा तपाईँले 5 मिनट पनि दिन पाउनुहुन्छ। टाइमर हेरेर आत्तिएर क्वेसन बिगार्नु चाहिँ भएन। तपाईँले फर्स्ट क्वेसनमा 5 मिनट लगाउनु भयो भने पनि नो वरिज, मलाई थाहा छ मेरो टाइम मैले कसरी म्यानेज गरिरहेको छु, मलाई थाहा छ, मैले अहिले यसमा 5 मिनट लगाए तापनि अरू क्वेसन चाहिँ मैले यति पाँचवटा चाहिँ छोड्दैछु अथवा मैले टाइम दिँदै छैन तिनीमा, पाँचवटा उताका इजी आउनेवाला छन्। के अरे read and write fill in the ब्ल्याङ्क्सको, किनभने सुरुको क्वेसन जहिले पनि गाह्रो दिने कोसिस गर्छ क्या पिटीले तपाईँलाई प्यानिक गराउनलाई। एउटा र दुईवटा क्वेसन एटलिस्ट तपाईँको चाहिँ गाह्रो खालको, अलि लेन्दी खालको दिने कोसिस गर्छ। त्यस पछाडिका क्वेसन चौथो पाँचौँ क्वेसनहरू अलि छोटा खालका क्वेसन आउँछन् है। त्यसमा त्यही भएर कुनैमा तपाईँले 5 मिनट लगाउनु होला, कुनैमा 3 मिनट 2 मिनट लगाउनु होला, त्यसमा त केही भएन होइन। त्यस कारणले प्यानिक हुनु भएन, टाइम पुग्दैन भनेर यो 2 मिनटभित्र सक्नुपर्छ भनेर प्र्याक्टिस गर्नु भएको छ होला तपाईँले होइन। त्यसरी प्र्याक्टिस नगर्नुहोस्। प्र्याक्टिस गर्दाखेरि अहिले चाहिँ तपाईँले 10 मिनट लगाएर भए पनि एउटा fill in the blanks crack गर्नुहुन्छ भने 10 मिनट लगाउनुहोस्। तर यो म अहिले प्र्याक्टिस गर्दाखेरि चाहिँ एउटा ऱ्यान्डमलीमा हानिदिन्छु, यस्तो यस्तो गरिदिन्छु होइन, यो यही त होला भनेर गरिदिन्छु, अनि त्यस पछाडि चाहिँ एन्सर हेर्छु, अनि एन्सर हेरेर चाहिँ अनि त्यस पछाडि मैले चाहिँ ए यो यो एन्सर रहेछ भनेर चाहिँ म प्र्याक्टिस गर्छु भनेर गर्नुभयो भने तपाईँको रिडिङ फिल इन the blanks कहिले पनि सुध्रिँदैन। तपाईँले एन्सर नै को खोज्ने कोसिस गर्नुहोस्, गुगल गर्नुहोस्, च्याट जिपिटी गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर क्वेसनको एन्सर पत्ता लगाउने कोसिस गर्नुहोस्। एन्सर पत्ता लगाउनै सक्नु भएन भने मात्रै सबमिट गर्नुहोस्। सुरुमा प्र्याक्टिस गर्दाखेरि तपाईँले एन्सर मिलाउने, प्यासेजलाई बुझ्ने, त्यसलाई क्र्याक गर्ने कोसिस चाहिँ गर्नुपर्छ। टाइमिङमा पछि बिस्तारै आउँदै जान्छ, तपाईँको बानी पर्दै जान्छ। तर सुरुबाटै टाइमिङलाई हेर्न थाल्नुभयो भने तपाईँको इम्प्रुभ हुँदैन, तपाईँ सक्नुहुन्न गर्न। त्यस कारणले पहिला चाहिँ प्यासेज बुझ्ने कोसिस गर्नु पर्यो, क्वेसन हेरेर त्यसका मिनिङहरू त मानौ यसमा चारवटा चिज छ, चारवटा चिजमा तपाईँलाई कुनैको मिनिङ आएन, थ्राइभिङको मिनिङ आएन भनेपछि मिनिङ खोज्नु पर्यो, गुगल गर्नुहोस्, मिनिङ खोज्नुहोस् होइन। त्यस पछाडि त्यसरी प्र्याक्टिस गर्नुहोस्। टाइम म्यानेजमेन्टको कुरो त्यो भयो। अब यसलाई गर्ने चाहिँ कसरी त, टास्कलाई गर्ने चाहिँ कसरी, प्र्याक्टिस कसरी गर्ने भनिहालेँ। अब यसलाई चाहिँ एप्रोच कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईँले ग्रामर जान्नुपर्छ रिडिङको फिल इन the ब्ल्याङ्क्सहरू गर्नको लागि। ग्रामर, बेसिक ग्रामर जान्नुपर्छ, जसमा चाहिँ भर्ब, सब्जेक्ट, अब्जेक्ट होइन, भर्ब, सब्जेक्ट, अब्जेक्ट के कसरी हुन्छ, passive voice, active voice at least, त्यस पछाडि गएर कुन वर्डसँग कुन वर्ड आउँछ, त्यो तपाईँको टिचरले तपाईँलाई दिन्छ होला। पिटीले टिचरहरूको लागि भनेर एउटा लिस्ट 2500 वर्डको लिस्ट, त्यो कुन वर्डसँग कुन वर्ड आउँछ भनेर चाहिँ दिएको छ, त्यो तपाईँको ट्युटरले दिन्छ तपाईँलाई, त्यो इस्यु गरेको छ, त्यो हेर्नु होला। त्यस पछाडि ग्रामर रुलहरू तपाईँले युट्युबहरूमा हेर्नुहुन्छ अथवा कहाँ हेर्नुहुन्छ, पिटीको लागि ग्रामर, फेरि अरू ग्रामरको किताब पढेर चाहिँ हुँदैन, पिटीकै लागि, पिटी एकाडेमिकको लागि ग्रामरको रुलहरू के के हुन् भनेर चाहिँ त्यो हेर्नु होला। तपाईँको टिचरले तपाईँलाई रिसोर्सेसहरू दिएको छ होला अथवा चाहिँ दिएको छैन भनेपछि युट्युबमा तपाईँलाई सबभन्दा राम्रो युट्युब च्यानल तपाईँले प्र्याक्टिस गर्नको लागि चाहिँ नकुल भन्नेको स्किल्स पिटी एकाडेमी कि के भन्ने छ, त्यसको चाहिँ भिडियो हेर्नु होला। त्यो चाहिँ एकदम अथेन्टिक भिडियो त्यसले बनाउँछ है, त्यसको भिडियो हेर्नु होला। त्यहाँ ग्रामर रुलहरू दिएको छ, तपाईँले ग्रामर जान्नुपर्छ। ग्रामरले के गर्छ भन्दाखेरि एटलिस्ट हाम्रो दुईटा, एउटादेखि दुईटा चाहिँ अप्सनहरू हाम्रो इलिमिनेट गरिदिन्छ। इलिमिनेसन मेथड हामीले लगाउनुपर्छ। इलिमिनेसन मेथड लगाउँदाखेरि चाहिँ दुईटा अप्सन हटाउने काम अथवा चाहिँ तपाईँको एन्सर ठिक छ कि छैन भनेर भ्यालिडेट गर्ने काम, भ्यालिडेट गर्दाखेरि चाहिँ ग्रामर काम लाग्छ तपाईँको है। ग्रामर र चाहिँ कुन वर्डसँग कुन वर्ड आउँछ भनेर तपाईँकोसँग लिस्ट छ, तपाईँले त्यो हेर्नुभयो भने अब मेन चिज यसको जिस्ट, मेन यसको कसको माइक खुल्ला छ? कसको माइक खुल्ला छ? म अफ गरिदिन्छु है।
One. If you're gonna
राज ल अनि के भयो, म ग्रामरको कुरा गर्दै थिएँ। ग्रामर चाहिँ बेसिक रुलहरू तपाईँले थाहा पाउनु पर्यो। सिङ्गुलर नाउन आउँदाखेरि होइन भर्ब चाहिँ V5 लाग्छ, यस्ता यस्ता सिम्पल चिजहरू चाहिँ तपाईँले जान्नुपर्छ। र चाहिँ एग्रिमेन्टहरू होइन, भर्ब एडजेक्टिभ नाउनहरूको एग्रिमेन्टहरू के के हुन्छ, नाउन फ्रेजहरूमा एडभर्ब आउँदाखेरि त्यसको पछाडि चाहिँ अब एडजेक्टिभ आउनुपर्छ। यस्ता यस्ता कुराहरू सिम्पल सिम्पल कुराहरू छन्। यो कुरा चाहिँ तपाईँले जान्नै पर्छ यो क्र्याक गर्नको लागि, रिडिङको fill in the blanks crack गर्नको लागि त्यो चाहिँ पढ्नै पर्छ। अब एप्रोच चाहिँ के हो भन्दाखेरि तपाईँले कन्टेक्स्ट बुझ्नुपर्छ। कन्टेक्स्ट बुझ्नु भएन भने तपाईँको तुक्कामा नै तपाईँले हान्नुहुन्छ। कन्टेक्स्ट कसरी बुझ्ने भन्दाखेरि माथिका दुईटा सेन्टेन्स, अब यहाँनिर के भन्छ, if you are with your mental health you may benefit from seeing a psychiatrist or a psychologist, but what is the difference between them, how can you find one. अब भनिसके यति तपाईँले पढ्न बित्तिकै के भयो भन्दाखेरि यहाँ तपाईँको चाहिँ मेन्टल हेल्थको बारेमा यसले कुरा गर्दैछ भन्ने चाहिँ तपाईँले थाहा पाउनुभयो। त्यस पछाडि चाहिँ अब त्यस पछाडि चाहिँ अब साइकोलोजिस्ट र साइकियाट्रिस्टको बारेमा चाहिँ यसले डिस्क्राइब गर्दै जान्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो। अब यति थाहा भइसके पछाडि बल्ल तपाईँले चाहिँ ब्ल्याङ्कलाई हेर्ने हो। सुरुमै गएर ए यो ब्ल्याङ्कमा के छ, यो आर छ, अनि त्यस पछाडि गएर they can पछि यो कन्भर्स छ, यहाँ मेडिकेसन छ, के चाहिँ लाग्छ भनेर हेरेर चाहिँ हुँदैन। तपाईँले कन्टेक्स्ट बुझ्नुपर्छ, प्याराग्राफले भन्न खोजेको के हो भन्ने चिज चाहिँ तपाईँले माथिका दुई लाइन तिन लाइन पढेर चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। 2 मिनटमा सिध्याउने कोसिस गर्नुभयो भने यो तपाईँलाई टाइम हुँदैन, तपाईँ अनि ब्ल्याङ्क ब्ल्याङ्क मात्रै हेर्दै जानुहुन्छ होइन, यसरी ब्ल्याङ्क हेर्दै जानुहुन्छ सिधै। अनि त्यस पछाडि चाहिँ यो सक्नुभयो अनि स्वाट्ट यहीँ आउनुहुन्छ। टाइप अफ भनेपछि टाइप अफसँग के हुन्छ, काउन्सिलिङ हुन्छ कि वार्निङ हुन्छ कि होइन, एडभोकेसी हुन्छ कि एक्सेप्सन हुन्छ भन्नेतिर लाग्नुहुन्छ। अनि त्यस पछाडि एन्सर भेट्नुहुन्न, ओहो के हो के हो के हो के हो भन्नुहुन्छ, टाइम तपाईँको वेस्ट हुन्छ। कन्टेक्स्ट बुझ्न बित्तिकै तपाईँले ग्रामरले तपाईँको एटलिस्ट एउटा दुईटा चाहिँ इलिमिनेट गरिदिन्छ। त्यस पछाडि कन्टेक्स्टले चाहिँ तपाईँलाई एन्सर दिन्छ। एन्सर दिइसकेपछि फेरि भ्यालिडेसन गर्ने काम पनि फेरि ग्रामरले गर्छ। अब तपाईँलाई अब त्यो they can भनिसके पछाडि अब यहाँ त सबै V1 document सबै V1 रहेछ। अब यहाँ हेर्नुहोस् है, इक्जाम्पलको लागि यहाँ चाहिँ ग्रामरको रहेछ यो। अब यहाँनिर but they can work with a psychiatrist or a GP if भनिसके पछाडि if it needs, is needing, may need भन्नेमा चाहिँ तपाईँलाई एउटा कुरा चाहिँ तपाईँलाई यदि 50 ल्याउनु छ भने चाहिँ के गर्नुहोस् भन्छु भन्दाखेरि तपाईँको गट फिलिङले जे भन्छ मिल्छ जस्तो लाग्छ त्यही नै एन्सर हुन्छ 50को लागि। किनभने तपाईँले 50को लागि सबै मिलाउनु पर्छ भन्ने छैन होइन, दुईवटा तिनवटा चारवटासम्म मिलाउनुहुन्छ, कुनैमा कुनैमा पाँचवटा छ भने तिनवटा मिलाउनुहुन्छ भने पुग्छ। त्यसमा चाहिँ तपाईँको गट फिलिङमा जाने हो, यो मिल्छ कि मिल्दैन भनेर हेर्ने हो।
अनि त्यस पछाडि चाहिँ तपाईँले क्लिक गरिदिने हो। तर 65 र 75को लागि हामीले त्यो गर्न मिल्दैन। अब यहाँनिर तपाईँले धेरै रुलहरू छन् होइन। अब यहाँ चाहिँ अब यति यति धेरै रुलहरू छन् जसमा चाहिँ यति रुल थाहा पाउनुभयो भने, यो रुलहरू यत्रो धेरै रुलहरू छ होइन, तपाईँले यी रुलहरू थाहा पाउनुभयो भने सबै तपाईँले गर्न सक्नुहुन्छ। हेर्नु के पछाडि के आउँछ होइन, अनि त्यसो भए कहाँ कहाँ झुक्किइन्छ होइन, नाउन पछाडि बिचमा यो आएर फेरि यहाँबाट यसको एग्रिमेन्ट यससँग हुन्छ कि यसको एग्रिमेन्ट यससँग हुन्छ, यी सबै कुराहरू चाहिँ ग्रामर रुलमा तपाईँले थाहा पाउनुहुन्छ। त्यो चाहिँ हेर्नु होला ग्रामर रुलहरू। अब यहाँनिर तपाईँले they cannot give you medication but they can work with a psychiatrist or a GP if needed हुन्छ कि it needs हुन्छ कि is needing हुन्छ कि मे निड हुन्छ भन्ने कुरा चाहिँ तपाईँले ग्रामर नजानिकन तपाईँलाई आउँदैन। एउटा चाहिँ इन्स्टिङ्क्ट तपाईँ गट फिलिङबाट तपाईँलाई आउँछ, होइन भने पछाडि तपाईँले ग्रामर नजानिकन कन्टेक्स्ट मात्रै बुझिकन पनि यहाँ आउँदैन, तपाईँलाई ग्रामरै चाहिन्छ यहाँनिर। अब कुनै कुनैमा तपाईँलाई यहाँनिर जस्तो छ, यहाँ तपाईँले ग्रामरले खासै तपाईँलाई चाहिँ ऊ दिँदैन, यहाँ त ग्रामरले नै दिँदो रहेछ। अफ आइसकेपछि आइएनजी आउँछ। यो हेर्नुहोस् त, दुईवटा, यो दुईवटा गइहाल्यो। हो, दुईवटा मैले जान्छ भनेको थिएँ नि अघि। अब हेर्नुहोस् है, टाइप्स अफ भनिसके पछाडि अफभन्दा पछाडि चाहिँ आइएनजी फर्म आउँछ भन्ने तपाईँलाई थाहा हुनु पर्यो। यो दुईवटा चाहिँ तपाईँको इलिमिनेट भइसक्यो, यो दुईवटा गयो। अब यो दुईवटा मात्रै बाँकी भयो। यो दुईवटामा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले कन्टेक्स्टले दिन्छ एन्सर। मैले अघिबाट तपाईँलाई भन्न खोजिरहेको ठ्याक्कै यहाँ इक्जाम्पल रहेछ। अब ग्रामरले दुईवटा इलिमिनेट गर्यो, तर कन्टेक्स्टले तपाईँको यो दुईवटा मध्ये कुन एन्सर भनेर चाहिँ तपाईँलाई दिन्छ। यसलाई चाहिँ यो एप्रोचले जानु होला। कन्टेक्स्ट बुझ्ने कोसिस, तपाईँको इम्प्रुभमेन्ट चाहिँ रिडिङमा कन्टेक्स्ट बुझ्नेतिर तपाईँले गर्नुपर्छ, टाइमिङतिर गर्नु भएन। त्यसपछि मात्रै तपाईँको चाहिँ जस्तो तपाईँले 65लाई क्र्याक गर्नु छ भने मैले कन्टेक्स्ट तपाईँले बुझ्न सक्नु भएन भने कन्टेक्स्ट नबुझिकन मैले क्र्याक गरिहाल्छु भनेर चाहिँ नसोच्नु होला कसैले पनि। पिटी सजिलो छ तर त्यति पनि सजिलो छैन फेरि रिडिङ फिल इन the ब्ल्याङ्क्सको लागि। त्यहाँ चाहिँ इङ्ग्लिस तपाईँले जान्नै पर्छ, बेसिक इङ्ग्लिस। अनि प्यासेजहरू कस्तो खालको आउँछ, प्यासेजहरू एकाडेमिक खालको, त्यस पछाडि गएर तपाईँलाई चाहिँ वर्क प्लेसको, हिस्ट्रीको, त्यस पछाडि गएर तपाईँलाई एकाडेमिक सेक्टरमा साइन्सको आइदिन सक्छ, तपाईँलाई जुनसुकै पनि आइदिन सक्छ। तपाईँले भोक्याबुलरी मेरो चाहिँ इम्प्रुभ गरेर मैले चाहिँ भोक्याबुलरी इम्प्रुभ गरेर मैले चाहिँ मेरो चाहिँ यो फिल इन the blanks राम्रो गर्छु भन्नेतिर पनि नलाग्नुहोस्। तपाईँले कति भोक्याबुलरी अहिले पढे सिध्याउनुहुन्छ? तपाईँले म पुरै ग्रामरको किताब पढेर म भ्याउँछु भनेर पनि नलाग्नुहोस्। पिटीको लागि काम लाग्ने ग्रामर मात्रै तपाईँलाई चाहिन्छ, पिटीको लागि काम लाग्ने भोक्याबुलरी मात्रै चाहिन्छ। त्यो लिस्ट चाहिँ, त्यो चिजहरू चाहिँ तपाईँको टिचरसँग होला, दिएको छैन भने माग्नुहोस्, इन्स्टिट्युटसँग होला, उहाँहरूसँग माग्नुहोस्। होइन भने एउटा राम्रो चिज तपाईँहरूलाई म भन्दैछु, च्याट जिपिटीमा जानुहोस्, च्याट जिपिटीसँग सोध्नुहोस् कुन कुन भोक्याबुलरी पिटी एकाडेमिकमा मलाई काम लाग्छ, कुन कुनमा बढी मिस्टेक हुन्छ भनेर भन्नुभयो भने च्याट जिपिटीले तपाईँलाई त्यो लिस्टहरू दिन्छ। प्रत्येक दिन एटलिस्ट 10देखि 15वटा भोक्याबुलरी लेख्ने कोसिस गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई राइटिङमा लिसनिङको फिल इन the ब्ल्याङ्क्समा पनि काम लाग्छ र रिडिङको फिल इन the ब्ल्याङ्क्समा पनि तपाईँलाई काम लाग्छ त्यो भोक्याबुलरीहरू है। पिटी एकाडेमिक भनेर स्पेसिफाई गरेर तपाईँले भन्नुहोला। म धेरै डिटेलमा ग्रामर पढाउनुतिर लागिनँ, टाइम हामीसँग त्यति धेरै छैन। तर एप्रोच भनेको जहिले पनि प्र्याक्टिस गर्दाखेरि तपाईँले रिडिङ फिल इन the ब्ल्याङ्क्सलाई improve गर्ने भनेको कन्टेक्स्ट बुझ्ने र ग्रामर थाहा पाउने, त्यो र कुन वर्डसँग कुन वर्ड आउँछ त्यो लिस्ट तपाईँसँग यदि छैन भनेपछि मलाई पर्सनली इमेल वाट्सएप गर्नु होला, म त्यो हालिदिउँला। तर त्यो तपाईँलाई चाहिन्छ। टिचर्स कलोकेसन लिस्ट भन्ने छ होइन, त्यो लिस्ट तपाईँलाई म देखाइदिन्छु कस्तो लिस्ट छ। यस्तो लिस्ट चाहिँ माग्नु होला टिचरसँग।
है, टिचर्स कलोकेसन लिस्ट भन्ने छ होइन, 2021मा इस्यु भएको, त्यो चाहिँ म तपाईँहरूलाई देखाइदिइहाल्छु अहिले। देखिराख्नु भएको छ? स्क्रिनमा देखियो? हेलो?
देख्यो देख्यो।
यो लिस्ट हो है, यो चाहिँ टिचर्स कलोकेसन लिस्ट भनेर चाहिँ पिटी एकाडेमिकले निकालेको लिस्ट हो यो। यसमा चाहिँ तपाईँको लगभग लगभग कतिवटा लिस्ट छ भन्दाखेरि 2500 जतिवटा छ। यसमा चाहिँ के राम्रो चिज छ भन्दाखेरि यसले एडजेक्टिभ कुन हो, नाउन कुन हो त्यो पनि भनिदिएको छ। तपाईँको भोक्याबुलरी पनि इम्प्रुभ हुन्छ यसबाट। कतिवटा छ भन्दाखेरि 2500वटा, 2469वटा छ। यसले चाहिँ तपाईँले प्रत्येक रट्टा मार्नु परेन, रट्नु परेन, तर हेर्नु पर्यो। वाइडलीसँग वाइडली आयो भने पछाडि सेयर्ड हुनसक्छ, अथवा वाइडली आयो भनेपछि रिगार्डेड हुनसक्छ, अथवा चाहिँ वर्क आएपछि इफेक्टिभली हुन्छ, अथवा इफेक्टिभली यहाँ अगाडि छ भने अगाडि वर्क हुन्छ भनेर चाहिँ कुन कुन वर्डहरू सँगै आउँछन् भनेर यस्तो चिजहरू चाहिँ थाहा पाउनु पर्यो। Sufficient condition, sufficient detail, sufficient evidence, यस्तो खालको लिस्ट तपाईँले चाहिँ तपाईँसँग यो कलोकेसन लिस्टहरू चाहिँ छैन भने भन्नु होला, म पनि हालिदिउँला। रिडिङको फिल इन the ब्ल्याङ्क्सलाई चाहिँ तपाईँले एप्रोच चाहिँ त्यसरी गर्नु होला प्र्याक्टिस गर्दाखेरि होइन। अनि अर्को चिज अब multiple choice multiple answer, multiple choice multiple एन्सरलाई मैले स्किप गर्नु किन भने भन्दाखेरि चाहिँ तपाईँले पिटीलाई रङ एन्सर दिनुभन्दा स्किप गर्नु राम्रो हो। जति तपाईँले पिटीको टेस्टलाई क्लिन राख्न सक्नुभयो त्यति राम्रो। तपाईँले धेरै मिस्टेक गरेर यो त अझै नेगेटिभ मार्किङ हुन्छ यो टास्कमा त, यसलाई त स्किप गर्नै पर्यो। अरू टास्क पनि जुन लिसनिङका टास्कहरू छन्, त्यो जुन चारवटा टास्क जुन चाहिँ इम्पोर्टेन्ट छैनन् ती टास्कहरूलाई पनि एटेम्प्ट गर्नुभन्दा स्किप गर्नु राम्रो। जति धेरै, जति यस्तो हो क्या, जति एकुरेसी तपाईँले एकुरेटली गर्न सक्नुभयो र
स्किप मतलब त्यो केही पनि क्लिक नगरिकन जाने।
स्किप भनेको क्वेसन आउँछ तपाईँले नेक्स्ट गर्ने, क्वेसन आउँछ नेक्स्ट गर्ने, स्किप भनेको त्यो क्लिक गर्नु पर्दैन, एन्सर क्लिक गर्नु पर्दैन।
सर कुनमा मल्टिपल चोइस मल्टिपलमा कि नजानेकोमा?
मल्टिपल चोइस नजानेको के हुन्छ? नजानेको भनेको त केही पनि हुँदैन, सबै जानेको।
भन्न खोजेको मल्टिपल चोइस मल्टिपलमा चाहिँ आउँदाखेरि स्किप गरिदिने कि अरूमा भन्नुभयो भनेको?
मैले अघि भने नि मैले त्यो जुन टाइमको कुरा मैले त्यत्रो लामो समय जुन गरेँ त्यो टाइमको समय चाहिँ कसरी हुन्छ भन्दाखेरि यदि तपाईँले यो स्किप गर्नुभयो भने हुन्छ है। यो स्किप गरेर पनि 90 आउँछ। मैले यो स्किप गरेको थिएँ अनि त्यस पछाडि यो एमसिक्यू सिङ्गल एन्सर पनि मैले यसलाई टाइम दिएको थिइनँ, मेरो रिडिङमा 88 आएको थियो। त्यो 2 नम्बर चाहिँ यो नगरेर आएको होइन, मेरो त रिड अलाउडमा गएको थियो होला, त्यस पछाडि गएर अरू यो हाइलाइट इनकरेक्ट वर्ड मेरो कहिले पनि राम्रो हुँदैन त्यसमा गयो होला होइन। तर चाहिँ यो स्किप गरिकन पनि 90 आउँछ, यसलाई स्किप नै गर्ने हो। यो भनेको ट्र्याप मात्रै हो, यसको वेटेज पनि हुँदैन, वेटेज पनि 0 पोइन्ट समथिङ हुन्छ। त्यो वेटेज भए तापनि हामीले स्किप गरिकन पनि 90 आउँछ। किनभने मैले अघि स्कोरिङ गर्दाखेरि भने कि भनिनँ, तपाईँको जसरी जुन त्यो सेक्सन सेक्सनमा चाहिँ 65 आएर एउटामा के अरे ओभरअलमा 64 आउँछ नि, त्यो भनेको चाहिँ तपाईँको प्रत्येक सेक्सनमा तपाईँको लेभल, तपाईँको हैसियत चाहिँ 65को रहेछ, तर ओभरअल पिटीमा जुन तपाईँले गर्नुभयो त्यसको हैसियत चाहिँ 64 मात्रै छ, 65को हैसियत छैन है भनेर त्यो मार्क्स दिएको। त्यस्तै प्रत्येक सेक्सनको पनि ओभरअल स्कोरिङ हुन्छ, त्यसमा त धेरै टास्कहरू हुन्छ नि त, ती टास्कहरूबाट लिएर ओभरअल एउटा टास्कबाट मानव यति मार्क्स आयो, अर्कोबाट यति आयो, अर्कोबाट यति आयो, तर ओभरअलमा रिडिङमा कति मार्क्स आउने त भन्ने कुरा फेरि ओभरअल स्कोरिङ हुन्छ। त्यो ओभरअल स्कोरिङ गर्दाखेरि हामीले रङ एन्सर दिनु भएन, रेड बनाउनु भएन आफ्नो पिटीलाई। रेड र ग्रिन बुझ्नुहोस्, रेड बनाउनु भएन, बरु स्किप गरेर फेड राखिदिनुहोस्, तर गल्ती गरेर ओभरअल आफ्नो रिडिङको सेक्सनको स्कोर चाहिँ नघटाउनुहोस्। यसमा त नेगेटिभ मार्किङ हुन्छ, अझै त्यो त गर्नु नै भएन। अरू यो एमसिक्यू सिङ्गल नेगेटिभ होइन, तर पनि यो पनि नगर्नुहोस् भन्छु। यसलाई टाइम चाहिँ नछुटाउनु। यो लास्टको क्वेसन हो, रिडिङ फिल इन the blanks भन्दा पछाडि आउने क्वेसन हो। यो क्वेसनको लागि मानौ तपाईँ 14 अफ 16 मा क्वेसनमा हुनुहुन्छ, तपाईँले अगाडि एउटा मात्रै एमसिक्यू गर्नुभएको छ भनेपछि अब 15 र 16 चाहिँ एमसिक्यू सिङ्गल हो भन्ने थाहा पाउनुहुन्छ। तपाईँसँग 1 मिनट मात्रै टाइम छ भने त्यही फिल इन the ब्ल्याङ्क्सलाई दिइराख्नुहोस् त्यो टाइम, अर्को त्यो उसमा चाहिँ नजानुहोस्। यदि सकिसक्यो, तपाईँले टाइम चाहिँ मिलाएर चाहिँ सबै गरेर सक्नुभयो र रिडिङको एमसिक्यू सिङ्गल एन्सरमा जानुभयो भने तपाईँलाई अब 1 मिनटको टाइम छ, मैले एकदम सजिलो छ, म मिलाउन सक्छु जस्तो लाग्यो भने एटेम्प्ट गर्नु। म भन्छु मेरो पर्सनल कुरा गर्नुहुन्छ भने चाहिँ दिमाग खर्च नफाल्नुहोस् त्यसमा। त्यस पछाडि समराइज स्पोकन टेक्स्ट आउँदैछ, बरु त्यसको लागि तयारी गर्नुहोस्, तर यसलाई चाहिँ स्किप हान्नुहोस्। स्किप हान्नु भनेको नेक्स्ट गरिदिने, क्वेसनलाई एन्सरै नगर्ने, आयो स्किप, आयो स्किप। तर लिसनिङमा त्यस्तो गर्न पाइँदैन, लिसनिङमा अडियो सुन्नै पर्छ, अडियो सुनेपछि मात्रै स्किप गर्न पाइन्छ। त्यस कारणले अडियो सुन्दासम्म तपाईँलाई एन्सर आउँछ भने चाहिँ भेट्नुहुन्छ भने गर्नुहोस्, होइन भनेपछि स्किप हानिदिनुहोस्। केमा मल्टिपल चोइस मल्टिपल एन्सर लिसनिङको गर्दै नगर्नुहोस्, त्यो पनि नेगेटिभ मार्किङ हो। अरू तिनवटा जुन टास्कहरू छन्, highlight correct summary, missing word र त्यस पछाडि अर्को के छ, अर्को टास्क के हुन्छ, अर्को टास्क के हुन्छ, चारवटा टास्कमा MCQ multiple, MCQ single, MCQ single, MCQ single multiple गर्दै नगर्नुहोस्। सिङ्गलमा तपाईँलाई एन्सर आउँछ भने गर्नुहोस्, आउँदैन भने नगर्नुहोस्, किनभने अडियो सुन्नै पर्छ। तपाईँ नेक्स्ट गर्न पाउनुहुन्न अडियो नसिद्धिएसम्म। तर अडियो सिद्धिन बित्तिकै तपाईँले 1 सेकेन्ड पनि खर्चिनु भएन, क्लिक गर्ने हिँडिहाल्ने, क्लिक गर्ने नेक्स्ट गरिहाल्ने। त्यस पछाडि सेलेक्ट मिसिङ वर्डमा पनि तपाईँले भेट्नुभयो भने भेट्नुभयो, भेट्नु भएन भनेपछि छोड्ने हिँड्ने। यति टास्क, यो टास्क मल्टिपल चोइस यो, अनि त्यस पछाडि सेलेक्ट मिसिङ वर्ड र हाइलाइट करेक्ट समरी, यति चारवटाको काम छैन। तपाईँले गर्ने भनेको यति चारवटा टास्क मात्रै हो, summarize one text, listening fill in the blanks, highlight incorrect word, write from dictation, यति टास्क मात्रै हो लिसनिङबाट गर्ने। अब यति छोड्ने भइसकेपछि त कति तपाईँहरूलाई आनन्द हुनुपर्ने हो होइन, कन्फिडेन्स बढ्नुपर्ने हो, त्यो बढोस् होइन। अब रिअर्डर प्याराग्राफमा हो। अब रिअर्डर प्याराग्राफलाई चाहिँ के कसरी एप्रोच गर्ने भनेर भन्दाखेरि चाहिँ रिअर्डर प्याराग्राफमा हामीले 1 मिनटभन्दा बढी समय लगाउँदैनौँ। तपाईँ यदि 65 भन्दा माथिको लागि गर्दै हुनुहुन्छ भने। किन हामीले गर्दै छैनौँ भन्दाखेरि तपाईँलाई बढी समय फिल इन the ब्ल्याङ्क्समा तपाईँले चाहिँ र फेरि तपाईँले जति समय लाए पनि रिअर्डर प्याराग्राफ चाहिँ मिल्दैन है, मिल्दैन पनि सक्छ तर मिल्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, एकदम गाह्रो हुन्छ, कन्फ्युजिङ हुन्छ। त्यसमा चाहिँ तपाईँले एकदम थट नै लगाउनुपर्छ, होइन भने त्यत्तिकै रुल लगाएर चाहिँ त्यो मिल्दैन। त्यस कारणले धेरै समय त्यता लगाएर चाहिँ आफूले चाहिँ आफ्नो टेस्टलाई बिगार्ने काम अथवा एङ्सियस हुने काम चाहिँ नगर्ने। ट्याक्क लाएर तपाईँ रिअर्डर प्याराग्राफमा जानुहोस्। के गर्नुहोस् भन्दाखेरि यस्तो क्वेसन हुन्छ, तपाईँ नेक्स्ट गर्नुभयो, नेक्स्ट गर्नुभयो, नेक्स्ट गर्नुभयो, एमसिक्यू मल्टिपललाई स्किप हानिदिनु भयो, एउटा स्किप गऱ्यो कि दुईवटा स्किप गर्यो त्यो चाहिँ ख्याल गरिराख्नु पऱ्यो है। दुईवटा स्किप गऱ्यो भने पछाडिको टास्क एउटा मात्रै सिङ्गलवाला चाहिँ एउटा मात्रै छ भने चाहिँ थाहा पाइराख्नुपर्छ नि। फेरि स्किप गर्दाखेरि एउटा गर्नुभयो कि दुईवटा गर्नुभयो। अनि त्यस पछाडि तपाईँले गर्ने के हो भन्दाखेरि सिधै पहिला यता ल्याउने हो। यता ल्याइसके पछाडि अब तपाईँले हेर्ने हो कुन चाहिँ इन्डिपेन्डेन्ट छ। मानौ मलाई चाहिँ यो दिस भन्ने चिज चाहिँ हुँदैन जस्तो लाग्यो, द लङ्गर भनिसकेपछि हुँदैन जस्तो लाग्यो, of 4 6 6 alone in a room यसो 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 पढ्नुभयो, यो हुनसक्छ। Kids on average wait for यति यति बिफोर इटिङ the यति हुनसक्छ, यसरी गयो होइन।
यो हुनसक्छ। ओके, अनि त्यस पछाडि फेरि this kid भनेर आयो, this kid is told भनेर आयो। त्यस पछाडि यो भनेपछि ल अब मिल्यो कि मिलेन हामीलाई थाहा छैन, झ्यामझुम गरेर ल मैले गरिसकेँ, सबमिट हानिदियो। अथवा अब मिलेन, एउटा मिल्यो, एउटा मिल्यो, एक नम्बर आयो, खुसी हुने हिँड्ने, खुसी हुने हिँड्ने, सक्यो। अब यो अर्को टास्क आयो, स्वाट स्वाट सबै यता ल्याउनुहोस्। अब यसो हेर्नुहोस् कुन चाहिँ इन्डिपेन्डेन्ट जस्तो छ त्यसलाई हेर्नुहोस्। यो जस्तो गभर्मेन्ट एज प्रमिस बाई यति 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 भनेपछि मलाई यो जस्तो लाग्यो। त्यस पछाडि 2090 लेभल्स बाई यति होइन, यो हुँदैन होला। त्यस पछाडि टाइम लाइनलाई हेर्नुहोस्, 2100को कुरा छ, 2100 जहिले पनि योभन्दा तल हुन्छ होला। त्यस पछाडि गएर यो माथि हुन्छ होला 2013, बट यस्तो भइसक्यो, एन्ड भइसक्यो प्लान। ल मैले चाहिँ यति, मैले कति एक मिनट पनि लगाइनँ, म एक मिनट पनि लगाउनु। यसलाई जति तपाईँ सोच्नुभयो नि तपाईँले एन्सर भेट्नुहुन्न क्या, 2 मिनट 3 मिनट 4 मिनट लगाएर यो भनेको ट्र्याप हो। तपाईँले यसबाट लुज गर्ने मार्क्स 3 मार्क्स 4 मार्क्स के गरे तपाईँले चाहिँ मिस गर्नुहुन्छ, तर फिल इन the ब्ल्याङ्क्समा मिस गर्नुभयो भने तपाईँको ओभरअल यसमा मिस्टेक भएर तपाईँको ओभरअलमा त्यति इम्प्याक्ट गर्दैन जति तपाईँले लिसनिङमा एउटा क्वेसन छोड्नुभयो भने गर्छ। एउटा क्वेसन छोड्नुभयो भने तपाईँले नसोचे हुन्छ, 65 आउन एकदम गाह्रो छ। क्वेसन रिडिङको फिल इन the ब्ल्याङ्क्सको क्वेसन छुट्नु भएन पछाडितिर, त्यस कारणले यसलाई हामीले स्यासुट स्यासुट गऱ्यो, दिमाग सिमाग धेरै केही पनि नलगाउने, दिमाग लगायो भने त अलिकति 4 मिनट 5 मिनट लगाउनु भने त मिल्न पनि सक्छ, तर हामीले लगाउँदैनौँ दिमाग। हामी दिमाग जति सबै बचाएर राख्छौँ रिडिङ फिल इन the ब्ल्याङ्क्सको लागि। कुनै पनि मिलेन, नो वरिज, अगाडि बढ्नुहोस्, that's it, केही फरक पर्दैन। यो नमिलेर केही फरक पर्दैन, तर लिसनिङको फिल इन the blanks के अरे reading fill in the blanks चाहिँ तपाईँले एउटा छोड्नुभयो भने त्यसले चाहिँ बढी इम्प्याक्ट गर्छ, यसले चाहिँ गर्दैन। यसमा चाहिँ त्यही एप्रोच राख्नु होला। तर अब यसमा अहिले त हामीले धेरै समय लगाएनौँ, 20 सेकेन्डमा गऱ्यौँ, तर त्यसमा चाहिँ 1 मिनट जति समय चाहिँ लगाउनु होला हेर्नको लागि के हो कसो हो भनेर। रुलहरू त तपाईँले युट्युबमा छ्यापछ्याप्ती छँदैछन्, ती रुलहरू लगाउनुहोस् अनि त्यस पछाडि गर्ने कोसिस गर्नुहोस्। रुल जति लगाए पनि मिल्दैन, मिलेन भने एङ्सियस नहुनुहोस्, यो भनेको यस्तै हो, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, अगाडि बढ्नुहोस्। त्यस पछाडि आउँछ हाम्रो रिडिङ ब्ल्याङ्क्स। रिडिङ ब्ल्याङ्क्सलाई चाहिँ तपाईँले फेरि ठ्याक्कै same read and write fill in the ब्ल्याङ्क्सलाई जस्तो गर्नुभएको थियो, रिडिङ फिल इन the ब्ल्याङ्क्सलाई पनि तपाईँले त्यसरी नै एप्रोच गर्नुपर्छ। अगाडिका माथिका एक दुई लाइन पढेर यो नेगेटिभ प्यासेज हो या पोजिटिभ प्यासेज हो भनेर थाहा पाउने, अनि त्यस पछाडि ग्रामर लगाएर अप्सन हटाउनेतिर कोसिस गर्ने। अप्सन हटाउनेतिर कोसिस गर्नुभयो भने एउटा कुनै Reading fill in the blanks, reading fill in the blanks. मानौ यो क्वेसन छ, यो क्वेसनमा तपाईँले अब चाहिँ यसलाई हेर्दाखेरि चाहिँ के को बारेमा हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। ठ्याक्क थाहा पाउँदाखेरि ice storm is a type of यो रेनफल कम्स यस्तो यस्तो भयो भारै छ, ओके हाउस होल्डको कुरा छ, ब्ल्याकआउट भएको छ भनिसकेपछि ओके आइस स्ट्रमको कुरा छ भनेपछि स्ट्रमको कुरा छ, आइस स्ट्रमको कुरा छ। त्यसमा चाहिँ हाउस होल्डहरू चाहिँ के भएको छ, ब्ल्याकआउट भएको छ भनिसकेपछि यो चाहिँ अलि नेगेटिभ नेगेटिभ खालको प्याराग्राफ हो, प्यासेज हो आइस स्ट्रम सम्बन्धी भन्ने चाहिँ थाहा पाउनु पर्यो। अनि यति थाहा भइसक्यो हामीले लगभग लगभग 5 सेकेन्डमा प्याराग्राफ के को लागि हो भन्ने चाहिँ ठ्याक्क थाहा पाउनु पर्यो। रेनफलको लागि छ, कोल्ड एयर छ, यताउता स्क्याल्पिङ गर्ने भन्छ नि, स्क्याल्पिङ गर्ने, ठ्याक्क स्क्याल्पिङ गर्ने, स्क्यान गर्ने, त्यो प्यासेजलाई स्क्यान गरिसके पछाडि तपाईँलाई थाहा हुन्छ प्यासेज के को बारेमा। अब कन्टेक्स्ट तपाईँलाई थाहा भयो। अब चाहिँ तपाईँले एन्सर के हो भन्ने चाहिँ थाहा पाउनको लागि चाहिँ कुनै ठाउँमा चाहिँ ग्रुप अफ वर्ड कुन कुन लाग्छ, कुन कुन वर्ड सँगै आउँछ त्यो थाहा पाउनु पर्यो, कुनै ठाउँमा ग्रामरले थाहा पाउनु पर्यो, कुनै ठाउँमा कन्टेक्स्टले थाहा पाउनु पर्यो। ती सबै कुरा चाहिँ अब मानौ हामीले यो गर्दैछौँ, an ice storm is a type of when. अब टाइप अफ भनिसकेपछि अब के के हुनसक्छ, अफ भनिसकेपछि नाउन आउनु पर्यो, टाइप अफ, टाइप अफ। र अर्को एप्रोच के भन्दाखेरि तपाईँले त्यही चिज, त्यही वर्डहरूलाई त्यही फ्रेज लगाएर आफ्नो कमनली युज हुने डे टु डे लाइफमा युज हुने चिजहरूमा पनि त्यसलाई चाहिँ रेप्लिकेट गर्ने, कपी गर्ने कोसिस गर्नुहोस्। जस्तो types of animal, types of book, होइन? अब यस्तै हुन्छ होला नि त, होइन? भनिसकेपछि नाउन आउँदो रहेछ नि त, टाइप्स अफ पछि नाउन आउँदै, नाउन के के छ, आफ्टर त नाउन होइन, आइस, अब यो नाउन कुन हो होइन, प्रिपोजिसन कुन हो, त्यस पछाडि गएर यो टाइप अफ वर्डहरू चाहिँ कुन कुन हुन् होइन, एडभर्ब एडजेक्टिभ के के हो भनेर चाहिँ थाहा पाउनुपर्छ। त्यो चाहिँ अलिकति बेसिक चाहिँ थाहा हुनु पर्यो। अब यहाँ के भनेपछि आइस आउनु पर्यो। Ice storm is a type of ice भन्ने कुरो भएन। क्लाइमेट छ एउटा हुनसक्छ, टाइप अफ क्लाइमेट हुनसक्छ, रादर हुँदैन, ड्युरिङ हुँदैन, यी सब नाउन होइनन्, मोर नाउन होइन। आइसी भनिसकेपछि यो एडजेक्टिभ हो होइन, यो पनि हुँदैन। कोल्ड हुनसक्छ, ए कोल्ड पनि एडजेक्टिभ हो, यो पनि हुँदैन। वेदर, वेदर पनि हुनसक्छ। वेदर र क्लाइमेट मध्ये एउटा हुनु पर्यो। अब ग्रामरले हामीलाई दुईटा ठाउँ दुईटा चिजमध्ये एउटा हो भनेर भन्नेसम्म त पुर्याइदियो नि त हामीलाई, हो त्यो काम चाहिँ ग्रामरले गर्छ। त्यही भएर ग्रामर चाहिँ जान्नुपर्छ है। अब ice storm is a type of storm भनिसके पछाडि तपाईँलाई के याद आउँछ होइन? अब स्ट्रम भन्ने बित्तिकै मलाई वेदर फोरकास्ट, वेदर अलर्ट होइन, त्यतातिर त्यो चिज मलाई आउँछ। त्यो भएर एउटा यो वेदर कन्डिसन हो जस्तो मलाई लाग्छ, त्यस कारणले मैले चाहिँ यसमा चाहिँ वेदर लगेर राखिदिन्छु होइन। क्लाइमेट भनिसके पछाडि स्ट्रोम चाहिँ क्लाइमेट होइन। क्लाइमेट भनेको त के भन, आज today the climate is very cold, cold हुनसक्छ होइन। क्लाइमेट चाहिँ के भन्ने क्लाइमेटलाई, क्लाइमेट सनी हुनसक्छ, त्यस्तो चाहिँ क्लाइमेट हो। वेदर कन्डिसन भनेको चाहिँ हेभी रेनफल होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ केही चाहिँ हार्स चिजहरू भयो भने चाहिँ तिनीहरू वेदर कन्डिसनहरू हुन्। वेदर कन्डिसन र क्लाइमेटमा चाहिँ त्यो चेन्ज छ। अब मैले चाहिँ के गर्छु, रिलेट गर्छु केसँग, आफ्नो डे टु डे लाइफसँग। ओके, स्ट्रोम आयो भने के हुन्छ, वेदर अलर्ट आउँछ, हामीलाई चाहिँ मेसेज आउँछ वेदर अलर्ट, वेदर अलर्ट भनेर। अब यस्तो चाहिँ अब चाहिँ चिजहरू चाहिँ तपाईँले कनेक्ट गर्ने कोसिस गर्नु पर्यो कन्फ्युजन हुँदाखेरि चाहिँ डे टु डे लाइफमा। जस्तो अफ भनिसकेपछि, टाइप अफ भनिसकेपछि त्यहाँ नाउन आउँछ भन्ने थाहा पाउनलाई के, type of day to day लाइफमा हामीले के युज गर्छौँ, okay this is a type of यो, टाइप अफ यो नाउन आउँदो रहेछ त्यहाँ भन्ने चाहिँ थाहा पाउनु पर्यो। वेन, अब वेन आइसके पछाडि रेनफल, रेनफल कम्स डाउन, रेनफललाई डिस्क्राइब गर्ने आउनु पर्यो केही चिज। यो रेनफल भनेको नाउन हो, त्यसको अगाडि एडजेक्टिभ आउनु पर्यो। एडजेक्टिभ यहाँ के के छ, आइस भनेको नाउन हो, एडजेक्टिभ होइन। क्लाइमेट भनेको नाउन हो, आफ्टर भनेको एडजेक्टिभ होइन, रादर होइन, ड्युरिङ होइन। मोर रेनफल हुनसक्छ, आइसी रेनफल हुनसक्छ, कोल्ड रेनफल हुनसक्छ। अब यहाँनिर चाहिँ मोर, आइसी र कोल्ड मध्ये एउटा हुन्छ भनेर मैले सोचेँ, तर अब म अगाडि पढ्नुपर्छ। मैले यहाँ कोल्ड एयर पनि भन्यो, cold comes down during the cold air and the water turns into भनिसके पछाडि नाउन चाहियो, टर्न्स इन्टु आइस हुन्छ होला जस्तो लाग्छ मलाई। यहाँ टर्न्स इन्टु आइस भयो। अब यहाँ आइस गइसके पछाडि यहाँ आइसी रेनफल पनि हुनसक्छ, कोल्ड रेनफल पनि हुनसक्छ, मोर रेनफल पनि हुनसक्छ। वान्स there were, अब there were भनिसकेपछि then more than, अब यहाँ त मोर देन हुन्छ होला नि त, मोर देन 16,000 हाउस होल्ड हुन्छ होला नि त। अब यहाँ आफ्टर then हुँदैन होला, क्लाइमेट त हुने कुरै भएन, रादर हुने कुरो भएन, ड्युरिङ हुने कुरो भएन, कोल्ड then हुने कुरो भएन, मोर देन हुन्छ होला। यहाँ मोर आइसक्यो होइन। अब भनेपछि यहाँ के हुनु पर्यो, कि आइसी हुनु पर्यो कि भने कोल्ड हुनु पर्यो, यो दुईटा चिज मात्रै हुन्छ। Which has a blackout, अब यहाँ कि ड्युरिङ आउनु पर्यो कि आफ्टर आउनु पर्यो, यो दुईटा मध्ये एउटा आउनु पर्यो। क्लाइमेट त हुँदैन होला, ब्ल्याकआउट क्लाइमेट एन्ड हुने कुरो भएन, ड्युरिङ आउनु पर्यो कि आफ्टर आउनु पर्यो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि स्ट्रम आउँदाखेरि त्यति नै बेलामा ब्ल्याकआउट हुन्छ, त्यही भएर मैले ड्युरिङ लगाउँछु। तर तपाईँलाई आफ्टर लाग्न पनि सक्छ, तपाईँले आफ्टर लगाउनु भयो अरे मानौ। अब यहाँ तपाईँले आइसी लगाउनु भयो अरे, तर मलाई चाहिँ के लाग्छ भन्दा आइसी रेनफल माथिबाट आएर फेरि आइसमा कन्भर्ट हुने होइन, त्यस कारणले मैले चाहिँ के कन्टेक्स्ट लगाएर मैले यहाँ कोल्ड लगाउँछु होइन। मानौ तपाईँले आइसी लगाउनु भयो अरे, तर यहाँ कोल्ड हुनुपर्छ, यहाँ चाहिँ ड्युरिङ हुनुपर्छ। तपाईँले क्र्याक गर्दै जाँदाखेरि अब यहाँ ड्युरिङ हुन्छ, यहाँ कोल्ड हुन्छ। अब यस्तो चाहिँ ग्रामर, कन्टेक्स्ट सबै चिज लगाएर चाहिँ तपाईँले गर्नुहुन्छ, तर सुरुमा चाहिँ तपाईँले स्क्याल्प गर्नु पर्यो के के चिजको बारेमा त्यो छ भनेर होइन। अब यति थाहा पाएर तपाईँले 65को लागि मानौ तिनवटा तपाईँले मिलाउनु भयो, that's all good.
होइन, तपाईँ धेरै एङ्सियस हुनु परेन, तर तपाईँले यति टाइम लगाउन सक्ने त हुनु पऱ्यो नि त। फेरि त्यसको लागि टाइम चाहियो। त्यसको लागि हामीले रिअर्डर प्याराग्राफ हामीले बाल दिँदैनौँ खासै है। अनि त्यस पछाडि मल्टिपल चोइसहरूलाई हामीले त्यसलाई त भावै दिँदैनौँ झन्, त्यो दुइटाको कामै छैन। अब यसरी तपाईँले प्र्याक्टिस गर्दाखेरि फेरि के गर्नु पर्यो, तपाईँले क्वेसन हेरेर त्यस पछाडि कहाँ कहाँ गुगल सर्च गर्नुहुन्छ कि के गर्नुहुन्छ, एन्सर निकाल्ने कोसिस गर्नु पर्यो प्र्याक्टिस गर्दाखेरि। टाइमलाई अहिले नहेर्नुहोस्। जब तपाईँले क्वेसन मिलाउन थाल्नुहुन्छ तपाईँको कन्फिडेन्स बढ्दै जान्छ, टाइमिङ तल झर्दै जान्छ। टाइमिङलाई समात्ने नै होइन सुरुमा। सुरुमा तपाईँले आफूलाई चाहिँ के अभ्यस्त बनाउनु पर्यो, प्र्याक्टिस गर्दाखेरि क्वेसन मिलाउने अभ्यस्तता हुन्छ नि। क्लासमा कोही विद्यार्थी सानैदेखि फर्स्ट आइरहेछ भने त्यो पछि पनि त्यसले राम्रो गर्ने चान्सेस अलिकति राम्रै हुन्छ, किनभने उसलाई चाहिँ त्यो बानी परिसकेको हुन्छ के। जित्नु पनि एउटा बानी हो नि, विनिङ एटिट्युड पनि एउटा, त्यो जति जित्दै गयो त्यो एटिट्युड बन्दै जान्छ विनिङ गरेर। त्यस्तै जति मिलाउँदै जानुभयो त्यो मिलाउने एटिट्युड बन्दै जान्छ। मिलाउने एटिट्युड बन्दै गयो भने त्यस पछाडि चाहिँ तपाईँको टाइमिङ त घटिहाल्छ। टाइमिङ घटाउन कुनै ठुलो कुरो भएन, तपाईँको एप्रोच चाहिँ पहिला चाहिँ ठिक हुनु पर्यो। त्यसरी तपाईँले यो फिल इन the blanks, अब फेरि यसमा पनि ग्रामर चाहियो, कुन वर्डसँग कुन वर्ड आउँछ भन्ने त्यो थाहा पाउनु पर्यो, भोक्याबुलरी अलिकति इम्प्रुभ गर्नु पर्यो। तर टाइम म्यानेजमेन्टको तपाईँले त्यति चिज मैले भनिसके पछाडि तपाईँलाई चाहिँ 3 मिनटमै अथवा 2.5 मिनटमा 2 मिनटमा भ्याउनुपर्छ भन्ने तपाईँलाई प्रेसर चाहिँ नहोस् भन्ने नै कुरा भयो है त्यो चिजमा चाहिँ। अनि अब आउने भनेको एमसिक्यू सिङ्गल एन्सर हामीले भाउ दिँदैनौँ। लास्टको क्वेसन हो, रिडिङ सेक्सनको लास्टको क्वेसन हो, रिडिङ फिल इन the blanks भन्दा पछाडि आउने। अगाडि दुईवटा आएको छ भने एउटा आउँछ, उतातिर एउटा आएको छ भने यता दुईवटा, उता एउटा आएको छ भने के अरे दुईवटा आएको छ भने यता एउटा, टोटल गरेर तिनवटा आउँछ। अनि हाइलाइट करेक्ट समरी, यो हाइलाइट करेक्ट समरी चाहिँ लिसनिङको हो, यसलाई पनि खास हामी भाउ दिँदैनौँ, तर हामीले अडियो सुन्नै पर्छ। त्यस कारण अडियो सुन्दा सुन्दै तपाईँले कुनै एन्सर भेट्नुभयो भने लगाउनुहोस्, भेट्नु भएन भने स्किप हान्नुहोस्। एन्सर गलत गर्नुभन्दा स्किप गर्नु राम्रो एज अ होल पिटिईको लागि, पिटिईको मार्किङको लागि प्लस तपाईँको सेक्सनल मार्किङको लागि पनि। मिस्टेक गर्नुभन्दा स्किप गर्नु राम्रो। स्किप भनेको नेक्स्ट गरिदिने। हाइलाइट इनकरेक्ट वर्ड एकदमै इम्पोर्टेन्ट, यसलाई चाहिँ एकदम ख्याल गर्नु होला। मेरो यो जहिले नै बिग्रिन्छ म, किनभने त्यो एकदमै दिमाग लगाइसकेको हुन्छ। अनि यो सेकेन्ड लास्ट टास्क हो राइट फ्रम डिक्टेसनभन्दा अगाडिको, यसमा गएर चाहिँ त्यो कन्सन्ट्रेसन नै भङ्ग भइसकेको हुन्छ यसमा र राइट फ्रम डिक्टेसनमा। त्यो नहोस् भनेर नै हामीले स्किप गर्दै आउँछौँ नचाहिने क्वेसनहरूलाई। हाम्रो मेन्टल पिस हामीले चाहिँ राखिराख्नको लागि चाहिँ हामीले स्किप गर्दै आउँछौँ यो दुईवटा टास्कको लागि, हाइलाइट इनकरेक्ट वर्ड र राइट फ्रम डिक्टेसनको लागि। हाइलाइट इनकरेक्ट वर्डमा पनि हामीले यसलाई एप्रोच गर्दाखेरि चाहिँ अडियो बजिरहेछ भने अडियोसँगै जान्छौँ, अडियोसँगै जान्छौँ, अडियोसँगै जान्छौँ। यसमा चाहिँ थाहा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अडियो एउटा स्पिडमा गइरहेछ भने बिचबाट अडियोको स्पिड चेन्ज हुन सक्छ। स्पिकर दुईटा तिनवटा आइदिन्छन्, स्पिकर दुईटा तिनवटा आयो भने के भयो, फ्रिज भयो? तपाईँ सुनिराख्नु भएको छ कि फ्रिज भयो?
सुनिरह, सुनिरह।
सुनिरहेको छ है, फ्रिज भयो भन्नुभएकोले। ओके, यसमा चाहिँ तपाईँको एउटा स्पिडमा के चाहिँ फटाइ गर्छ भन्दाखेरि चाहिँ टास्कमा तपाईँलाई एउटा स्पिडमा भन्दै जान्छ, भन्दै जान्छ, यहाँसम्म एउटा मानव केटी बोल्दैछ, फिमेल बोल्दैछ, यहाँनिरबाट मेल अलिक बुढो मान्छे बोल्न सुरु गर्छ अनि आ ऊ गरेर तपाईँलाई चाहिँ अट्काउने कोसिस गर्छ, तपाईँको स्पिड घटाइदिन्छ। अब तपाईँ सर एउटा स्पिडमा आइराख्नु भएको थियो, सुन्दै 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 यहाँनिरबाट चाहिँ स्पिड चेन्ज हुन्छ। स्पिड चेन्ज हुन बित्तिकै तपाईँले ट्र्याक कहाँ थियो कहाँ थियो भनेर चाहिँ अब त्यहाँनिर चाहिँ ख्याल गर्नुपर्छ। त्यही भएर कन्सन्ट्रेसन एकदम हाई हुनुपर्छ यसमा। जुन वर्डमा तपाईँलाई कन्फ्युजन छ त्यो वर्ड लगाउने नै होइन, नेगेटिभ मार्किङ छ यसमा पनि। बरु पाँचवटामा दुईवटा मात्रै लगाउनुहोस्, तर मिस्टेक चाहिँ नगर्नुहोस्। र अडियो सिद्धिसके पछाडि यहाँ आइसके पछाडि पछाडि गएर फेरि म चाहिँ अडियो भेट्छु कि कहीँ ग्रामरको हिसाबले यताउता भनेर पनि नसोच्नुहोस्, त तपाईँले भेट्नुहुन्न, त्यो ट्राई नै नगर्नुहोस्, नेक्स्ट गरिहाल्नुहोस्। दुईवटा तिनवटा क्वेसन आउँछ, एकदमै एकदमै फोकस भएर, एकदमै फोकस चाहिन्छ यसमा। त्यही भएर यी जुन योभन्दा अगाडिका टास्कहरू छन् नि, यी टास्कहरूलाई स्किप गर्दै बरु के गर्नु भन्दाखेरि नि, एउटा अर्को तपाईँलाई चाहिँ म एउटा राम्रो सुझाव चाहिँ के दिन्छु भन्दाखेरि, तपाईँको स्पिकिङ सिद्धिन बित्तिकै, स्पिकिङ टास्क सिद्धिन बित्तिकै हेडफोन निकालिदिनुहोस्। यसरी हेडफोन निकाल्नु भयो भने तपाईँलाई यस्तो मजाले छ्याङ्ग एकदम खुल्ला महसुस हुन्छ क्या। यो कान मैले यो राखिराखेको छु, अलिक निकाल्न बित्तिकै कति आनन्द भयो, मेरो दिमागमा को स्ट्रेस लेभलै घट्छ क्या। यो सुनिराख्दाखेरि स्ट्रेस यस्तो चाहिँ
निकाल्न पाइने भन्नुभएको थियो त अरुल त।
के गरे? होइन, यस्तो यस्तो गर्न त पाइयो नि त, निकाल्ने भने यसरी ननिकाल्नुहोस्, यस्तो गर्न त पाइयो नि त, यस्तो गर्न त पाइयो नि त, तपाईँले नसुन्नुहोस् न। अनि यो जुन माइक छ नि, यो माइकको स्पिकिङ सिद्धिने बित्तिकै काम छैन, यो माइकलाई हटाइदिनुहोस्, यो काम छैन, यसलाई माथि गरिदिनुहोस्, होइन? अनि लिसनिङमा त तपाईँले सुन्ने मात्रै हो, बोल्ने त होइन। स्पिकिङ सिद्धिन बित्तिकै चट्ट माथि गर्नुहोस्, हल्का यसरी गर्नुहोस्, अनि त्यस पछाडि तपाईँको राइटिङ टास्क गर्न सुरु गर्नुहोस्। अनि लिसनिङमा पनि तपाईँले जस्तो जुन त्यो अडियोहरू बजिरहेको हुन्छ, यो जुन अरू नराम्रा जुन त्यो जुन टास्कहरू छन् त्यसमा चाहिँ दिमाग लगाएर त्यो सुनेर कन्सन्ट्रेसन लगाएर त्यो चाहिँ गर्नुभन्दा त्यसलाई चाहिँ खासमा म त सुन्दै नसुन्नुहोस्, दिमागलाई एकदम चाहिँ रिल्याक्स पोजिसनमा राख्नुहोस्, नसुन्नुहोस् भन्छु, धेरै कन्सन्ट्रेसन नदिनुहोस् भन्छु। किनभने ती सबै जति पनि तपाईँको कन्सन्ट्रेसन छ यो टास्कमा ल्याएर, यो टास्क र राइट फ्रम डिक्टेसन, जस्तो मैले रिड अलाउडले टोन सेट गर्छ भनेको थिएँ, राइट फ्रम डिक्टेसनले तपाईँको चाहिँ लास्टमा टेक अफ लिने, के अरे उडाउने काम चाहिँ तपाईँको स्कोरलाई माथि लैजाने काम राइटिङ र लिसनिङमा काम चाहिँ त्यसले गर्छ। सबैभन्दा इम्पोर्टेन्ट टास्क हो। जति स्पिकिङ र रिडिङको लागि रिड अलाउड, लिसनिङ र राइटिङको लागि राइट फ्रम डिक्टेसन एकदमै इम्पोर्टेन्ट टास्क हो। अब त्यसको बारेमा आज धेरै डिटेलमा कुरा के गर्नु, एक्स्ट्रा वर्ड चाहिँ थप्न मिल्छ, त्यति चाहिँ थाहा पाइराख्नुहोस् होइन, त्यो चाहिँ ढुक्क भएर युज गर्नु होला। अनि यसमा चाहिँ तपाईँले एकदम कन्सन्ट्रेसन चाहियो। लिसनिङको फिल इन the blanks सकिसके पछाडि अरू जो जुन बिचका ती नचाहिने टास्कहरू छन् ती टास्कमा दिमाग खर्च नगर्नुहोस्, सबै दिमाग जति यसमा ल्याएर युज गर्नुहोस्, यो टास्कमा ल्याएर युज गर्नुहोस्। दिमाग भनेको अरू धेरै दिमाग त के चाहिन्छ र कन्सन्ट्रेसन र फोकस, फोकस र कन्सन्ट्रेसनको लागि यहाँ ल्याएर चाहिँ त्यो सबै इनर्जी खर्च गर्नुहोस्। र राइट फ्रम डिक्टेसन त छँदैछ, त्यसमा त 150% तपाईँ चाहिँ स्विच अन हुनु पर्यो त्यसमा चाहिँ, यसमा तपाईँले 100% फोकस लगाउनु पर्यो। यो टास्कलाई ल्याएर यहाँ चाहिँ गर्नुभयो भने चाहिँ तपाईँको रिडिङको स्कोर चाहिँ तपाईँले reading fill in the blanks 65को लागि भन्दैछु, रिडिङका दुईटा फिल इन the ब्ल्याङ्क्समा तपाईँले 60% जति मात्रै मिलाउनु भयो भने पनि तपाईँको 65 आउँछ, यदि तपाईँले रिड अलाउडै राम्रो गर्नुभयो। र यी टास्कहरू कुन कुन टास्क भन्दाखेरि समराइज रिटन टेक्स्ट 100% मिलाउनु पर्यो। त्यस पछाडि गएर तपाईँले चाहिँ हाइलाइट इनकरेक्ट वर्डमा एटलिस्ट पनि 80% मिलाउनु भयो भने र रिड अलाउडमा तपाईँले 75देखि 80%को एकुरेसी मिलाउनु भयो भने तपाईँको 60 र यिनीमा reading fill in the blanks र read and write fill in the ब्ल्याङ्क्समा लगभग लगभग 60% जति मिलाउनु भयो भने तपाईँको ओभरअल मार्क्स, ओभरअल रिडिङको मार्क्स चाहिँ 65भन्दा माथि जान्छ। 79को लागि अलिकति धेरै गर्नुपर्छ होइन, 60। अब 50को लागि चाहिँ तपाईँले यो रिडिङका जुन छ नि, अब रिड अलाउडमा लगभग लगभग तपाईँले 65देखि 70% चाहिँ रिड अलाउडमा गर्नुभयो भने तपाईँलाई सुविधा चाहिँ के हुन्छ भने रिडिङ फिल इन the ब्ल्याङ्क्समा 50% मिलायो भने पनि, 45देखि 50% मिलाउँदाखेरि पनि तपाईँको 50 क्रस हुने चान्सेस बढी हुन्छ, यदि तपाईँले यसलाई 100% मिलाउनुपर्छ। फेरि समराइज रिटन टेक्स्ट र हाइलाइट इनकरेक्ट वर्डमा लगभग लगभग 70देखि 80% चाहिँ तपाईँले यसलाई मिलाउनु भयो भने तपाईँलाई सुविधा अब के भयो, सुविधा के भयो भन्दाखेरि रिअर्डर प्याराग्राफ नमिलाए पनि भयो, रिडिङका एमसिक्यूहरू स्किप हानिदिँदा भयो, रिडिङको read and write fill in the blanks र रिडिङ फिल इन the blanks चाहिँ 45देखि 50% मिलायो भने पनि तपाईँको 50 क्रस भइहाल्छ। तपाईँलाई यति सुविधा हुन्छ। तर यी सबै सुविधा कति बेला पाइन्छ? रिड अलाउड राम्रो भयो भने मात्रै। रिड अलाउड राम्रो तपाईँको यदि छैन भने reading fill in the blanks तपाईँको राम्रो हुँदैन। त्यो चाहिँ अहिलेसम्म मैले थाहा पाएको प्याटर्न, स्टुडेन्टहरूको प्याटर्न हेर्दाखेरि चाहिँ यहाँ अस्ट्रेलियामा आइसकेको जसले डे टु डे लाइफमा, काममा, यताउता अर्डर गर्दाखेरि, एटलिस्ट मान्छे सपिङ गर्न जाँदाखेरि इङ्ग्लिस बोलिरहेको मान्छे हुन्छ र त उसको रिडिङ फिल the blanks राम्रो हुँदैन, होइन, र चाहिँ रिड अलाउड राम्रो हुँदैन भने तपाईँहरूलाई अलिकति च्यालेन्जेस हुन सक्छ। तपाईँको ग्रामर धेरै राम्रो, भोक्याबुलरी तपाईँको एकाडेमिक धेरै राम्रो, इङ्ग्लिस, मेरो इङ्ग्लिसको एकाडेमिक धेरै राम्रो थियो तर मेरो प्रोनाउन्सिएसन राम्रो थिएन, अझै पनि मेरो राम्रो छैन। त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ, फ्लुएन्सीलाई र क्ल्यारिटीलाई चाहिँ एकदमै बढी फोकस गर्नुपर्छ। क्ल्यारिटी र फ्लुएन्सीलाई हामीले फोकस गर्दाखेरि हामीले जुन कन्टेन्ट, जुन हामीलाई नजान्ने, जुन उच्चारण गर्दाखेरि हामीलाई गाह्रो हुने वर्डहरू छ, त्यसलाई स्किप गर्दाखेरि कम्प्युटरलाई हामीले फुल बनाउन सक्नु पर्यो, त्यहाँ कुनै वर्ड पनि थिएन भनेर, कुनै वर्ड थिएन भनेर। फ्लुएन्सी चाहिँ एउटै भइराख्नु पर्यो, पिच एउटै पिच मेन्टेन गरिराख्नु पर्यो। कम्प्युटरलाई चाहिँ के लाग्नु पर्यो भन्दाखेरि मलाई चाहिँ राम्रो इङ्ग्लिस आउँछ भन्ने, इङ्ग्लिस बोल्न आउँछ, इङ्ग्लिस पढ्न आउँछ भन्ने चाहिँ कम्प्युटरलाई फिल गराउन सक्नु पर्यो। त्यस कारणले फ्लुएन्सी र चाहिँ कन्टेन्ट, कन्टेन्ट भनेको के, जे बोल्नुहुन्छ त्यो नै तपाईँको कन्टेन्ट हो, जे बोल्नु भएको छैन त्यो कन्टेन्ट होइन। कन्टेन्ट जति बोल्दै हुनुहुन्छ त्यसलाई चाहिँ फ्लुएन्टली बोल्नु पर्यो, त्यति गर्नुपर्छ। अब
भनेपछि रिड अलाउडमा पनि त्यही गरे हुने भयो है सर?
हजुर,
रिड अलाउडमा पनि हामी जति बोलिन्छ त्यति नै कन्टेन्ट भइसकेपछि त तिनवटा प्याराग्राफ आयो भने दुईटा प्याराग्राफ मजाले सरर र फ्लुएन्ट पारमा बोल्दा पनि भयो है।
बोल्दा पनि भयो। हो, मैले अघिबाट चाहिँ इम्फेसिस दिइरहेको छु, तपाईँहरू हेजिटेसन गरेर त्यस पछाडि गएर चाहिँ फम्बल गरेर होइन, हुन्छ नि, एङ्सियस भएर आवाज कपाएर त्यो स्ट्रेसमा जानुभन्दा जति तपाईँले प्रिपरेसन गर्न पाउनु भएको छ त्यति फ्लुएन्टली भन्नुहोस्, that's it है। अब चाहिँ म तपाईँहरूलाई कसैको क्वेसन छ भने चाहिँ क्वेसन सोध्नुहोस् एकछिन, धेरै टाइम भइसक्यो जस्तो लाग्यो।
ओके सर।
रिपिट सेन्टेन्स कसरी ट्याकल गर्ने? ओके, रिपिट सेन्टेन्सलाई चाहिँ कसरी ट्याकल गर्ने भन्दाखेरि रिपिट सेन्टेन्समा फ्रेजेस, दुईटा फ्रेज आएको छ भनेपछि एटलिस्ट एउटा फ्रेजसम्म, 65को लागि भन्दैछु, 50 र 65, तिनवटा फ्रेज आएको छ भने एटलिस्ट दुईटा, दुईटा फ्रेज आएको छ भने एटलिस्ट एउटा फ्रेज समातेर फ्लुएन्सी मेन्टेन गर्नको लागि तपाईँले लास्टमा filler, and it is very important, अथवा जेसुकै तपाईँलाई भन्न इजी लाग्छ त्यो चाहिँ राख्ने। तपाईँको स्पिकरले जुन लयमा भनेको छ त्यही लयलाई रिपिट गर्ने कोसिस गर्ने, सकिँदैन भने नगर्ने, सेम टु सेम जसरी रिड अलाउड गर्नुभएको छ त्यसरी नै गर्ने, धेरै चिच्याएर पनि नगर्ने, धेरै स्लो पनि नगर्ने, जस्तो रिड अलाउड गर्नुभएको छ ठ्याक्कै सेम त्यही तरिकाले गर्नुहोस्। टोन त्यही, लाउडनेस त्यही, फ्लो त्यही, स्पिड त्यही,
सर अनि यो जुन हाम्रो एसे राइटिङ हुन्छ नि, एसे राइटिङ, त्यसमा चाहिँ प्याराग्राफ चेन्ज गर्ने बेलामा चाहिँ एउटा स्पेस दिएर चाहिँ प्याराग्राफ चेन्ज गर्ने कि नदिकन गर्दा, कसरी गर्दाखेरि ठिक हुन्छ?
होइन? स्पेस, कस्तो स्पेस भन्नुभएको? स्पेस होइन, एकचोटि इन्टर हान्ने, एउटा लाइन खाली गर्ने, एउटा लाइन खाली गर्ने भन्न खोज्नु भयो होला होइन?
ऊ पछि के सर, के अरे त्यो हाम्रो फुल स्टप पछि हुन्छ नि, हाम्रो सेन्टेन्स चाहिँ पुरा कम्प्लिट भयो एउटा प्याराग्राफको, अनि त्यसपछि चाहिँ हामीले लास्टमा चाहिँ इन्डिङमा चाहिँ फुल स्टप लगायौँ, त्यसपछि चाहिँ स्पेस दिएर चाहिँ इन्टर अठाएर चाहिँ प्याराग्राफ चेन्ज गर्ने कि फुल स्टप दिइसकेपछि चाहिँ डाइरेक्ट चाहिँ इन्टर अठाएर प्याराग्राफ चेन्ज गर्ने भन्ने कुरा कि?
हजुर, एउटा स्पेस दिने, एउटा लाइनको स्पेस दिने, त्यही त भन्नुभयो होला होइन?
हुन्छ सर, हस्।
के त्यही सोध्नु भएको हो? जस्तो मानौ तपाईँले भन्न खोज्नु भएको चाहिँ अब यहाँनिर प्याराग्राफ चेन्ज भयो भनेपछि यहाँ एउटा लाइन छोड्ने कि नछोड्ने भन्न खोज्नु भएको हो, ब्ल्याङ्क राख्ने कि नराख्ने भनेर, कि यहीँबाट सुरु गर्ने अर्को प्याराग्राफ भन्नु खोज्नु हो?
हजुर सर, त्यो हामीले हेर्नु त्यो
त्यसलाई खाली राख्ने, एउटा लाइन खाली राख्ने,
रेस्पोन्स पछि चाहिँ एउटा स्पेस दिएर लाइन खाली राखेर नि इन्टर अठाउने है।
एउटा खाली राखेर यहाँबाट सुरु गर्ने, यो लाइन खाली हुनु पर्यो अनि यहाँबाट सुरु गर्नुहोस्, बुझ्नुभयो नि?
हुन्छ सर, हस्।
ल, अरू कसैको के क्वेसन छ? Very helpful session sir. Okay, अब धेरै हेल्पफुल त होइन यो, होइन, मलाई थाहा छ। यो भनेको चाहिँ टेन्टेटिभ जस्ट आइडिया दिने, कन्सेप्ट दिने मात्रै हो, यो डेप्थमा छैन। यो डेप्थमा अब यति रिडिङ सेक्सन 2 घन्टा 1.5 घन्टामा त पढाएर कहाँ सकिन्छ र, होइन? मैले दिने भनेको चाहिँ तपाईँको एप्रोच चाहिँ के हुन्छ, हुनुपर्छ, प्र्याक्टिस गर्दाखेरि कस्तो एप्रोचले प्र्याक्टिस गर्ने, तपाईँले इक्जाम दिँदाखेरि तपाईँको मेन्टल स्टेट कस्तो, के हिसाबले चाहिँ तपाईँले आफूलाई मेन्टेन गरिराख्ने, तपाईँको कन्ट्रोलमा टेस्ट हुनु पर्यो। तपाईँको टेस्टको कन्ट्रोलमा जानुभयो भनेपछि तपाईँको आउँदैन, पिटीले गर्न खोज्ने नै त्यही हो। त्यस्ता त्यस्ता कन्सेप्ट अलिकतिका कुराहरू हुन्। डिटेलमा त फेरि तपाईँहरूले डिटेलमा पढ्नु नै पर्छ, होइन? अब त्यो यो कन्सेप्टको आधारमा, एप्रोचको आधारमा मात्रै चाहिँ अलिकति यसरी चाहिँ गर्नुहोला भन्ने चाहिँ मैले दिन चाहिँ त्यति मात्रै खोजेको हो। त्यति चाहिँ भयो नै होला नि, होइन? अरू कसैलाई के सोध्नु छ?
सर, मेरो चाहिँ एउटा साथी थियो है।
हजुर।
उसले चाहिँ एपी युनिबाट चाहिँ प्र्याक्टिस गर्ने बेलामा चाहिँ 68 70को रेन्जमा ल्याउँथ्यो। अनि रियल इक्जाममा चाहिँ उसले चाहिँ जम्मा 53 मात्रै ल्याएको कि। त्यस्तो चाहिँ सर के भएर के बिगारेर भन्न खोजेको, त्यहाँ अब आफ्नो चाहिँ के केमा फ्लुएन्सी थिएन, के केमा मार्क्स आएको थिएन भनेर त देखाउँदो रहेछ, हामीले हेर्न त मिल्दो रहेछ। त्यस्तो चाहिँ कुन केसमा चाहिँ के कारणले गर्दाखेरि हुन्छ सर?
त्यो स्किल्स प्रोफाइल स्कुल अब त्यो स्किल्स प्रोफाइल हेर्नुपर्छ, होइन? 53 के को कारणले आयो भन्ने चाहिँ हेर्नुपर्छ।
हजुर।
के चाहिँ हुन्छ भन्दाखेरि यो अफिसियल मक टेस्ट चाहिँ अलिअलि मिल्न खोज्छ, होइन? अफिसियल टेस्ट पनि, मक टेस्ट पनि किन मिल्दैन स्कोरिङमा भन्दाखेरि त्यसमा पनि सेट अफ क्वेसन हुन्छ नि त, निश्चित क्वेसन हुन्छ, त्यही निश्चित क्वेसनको आधारमा क्वेसन आउँदै जान्छ अनि तपाईँ कति मिलाउँदै जानुहुन्छ भन्ने हुन्छ। पिटीको टेस्ट त्यो होइन क्या, निश्चित सेट चाहिँ हुँदैन क्या, उसले ऱ्यान्डम पिक गर्दै जाने हो क्या, तपाईँलाई कति कति गाह्रो क्वेसन दिँदै जाने, कति मिलाउँदै जानुहुन्छ भनेर चाहिँ तपाईँको स्कोर पुस हुँदै जाने हो। त्यस कारणले त्यो यी मोक टेस्टहरूको स्कोर त मिल्ने अब हुने कुरै भएन, त्यो मिल्दै मिल्दैन। अब त्यसमा फेरि अब कुन टास्क तपाईँले बिगार्नु भएको थियो त्यो त स्किल प्रोफाइल हेर्नु पर्यो, 53 आउनुको कारण, होइन? त्यो स्कोरिङ नै अब कहाँ अब यो यी वेबसाइटहरू भनेको टेक्स्ट टु स्पिच लगाएर गरेका चिजहरू हुन्, त्यसको आधारमा स्कोरिङ गरेको हुन्छ, होइन? अब कहाँ पिटीको धेरै धेरै एडभान्स हो नि त, उसले त एउटा यो पिटी मात्रै इक्जाम लिँदैन नि, कति एडभान्स एडभान्स इक्जामहरू लिन्छ उसले, होइन? अलिकति एडभान्स चिज हो क्या ऊ भनेको। उसले चाहिँ ओभरअल स्कोरिङ कन्सेप्ट के हो भन्दाखेरि तपाईँको ओभरअल तपाईँले चाहिँ देखाउन कम्प्युटरलाई लगाउन सक्नुहुन्छ कि हुँदैन कि तपाईँको इङ्ग्लिस राम्रो छ भनेर तपाईँले देखाउन सक्नु छ कि छैन भन्ने कुरा हो क्या। अब तपाईँले मक टेस्ट दिँदाखेरि घरमा चाहिँ फरर नआत्तिकन तपाईँको आवाज पनि काँपेन, केही पनि भएन, होइन? भोल्युम चाहिँ त्यही मेन्टेन गरेर गर्नुभयो, अनि त्यस पछाडि चाहिँ के गरे इक्जाममा गएर चाहिँ आवाज पनि कपाउने, अर्कोले उतातिर कराइरहेछ भने पनि त्यता डिस्ट्र्याक्ट हुने, अनि त्यस पछाडि चाहिँ कुनैमा चाहिँ लाउडनेस एकदम जोरले बोल्नु भएको छ, अर्कोमा चाहिँ आवाज सानो गरेर बोल्नु भएको छ। त्यस्तो गर्नुभयो भने त आउँदैन स्कोर, किनभनेपछि उसले त तपाईँको एउटा लाउडनेस फर्स्ट टास्क गर्नुभयो, त्यसको आधारमा चाहिँ तपाईँलाई अरूमा हेर्छ, एउटा टास्क लाउड एउटा तरिकाले मजाले भोकल खोलेर आनन्दले गर्नुभयो, अनि अर्को टास्क चाहिँ एकदम चाहिँ भोइस डाउन भयो भनेपछि तपाईँ आत्तिनु भयो भन्ने सोध्छ नि त उसले। तपाईँले पर्फर्म गर्नु भएन, जुन तरिकाको तपाईँको लेभल हो त्यो तरिकाको पर्फर्मेन्स दिनु भएन भनिसकेपछि त स्कोर घटिगयो नि सिधै। त्यो चाहिँ फेरि यता यो जुन मोक टेस्टहरू हुन्छ त्यसमा हुँदैन। यो मोक टेस्टहरूमा के गर्छ भन्दाखेरि प्रत्येक टास्क कुन प्रत्येक क्वेसन कसरी गर्नुभयो त्यसको आधारमा मार्क्स दिन्छ अनि त्यसलाई एभरेज गरेर दिन्छ। त्यो फाइनल इक्जाममा चाहिँ हुँदैन क्या।
भनेपछि सर अब सेकेन्ड टाइम एटेम्प गर्दाखेरि चाहिँ पहिलेबाट चाहिँ त्यहाँ डेटा भएको भएर चाहिँ के एफेक्ट हुन्छ कि हुँदैन त नि?
हुँदैन भन्छ, तर मलाई लाग्छ कि हुन्छ भनेर, किनभने मैले धेरै स्टुडेन्टहरूलाई देखिसकेँ त्यस्तो खालको, र चाहिँ एकदमै त्यो अर्कोचोटि इक्जाम दिँदाखेरि पनि जस्तो उहाँहरू मसँग मैले वान टु वान क्लास बढी लिने गर्छु यतातिर, अनि 5चोटि 10चोटि इक्जाम दिइसकेको मान्छे आउनुहुन्छ, अनि चाहिँ त्यसैलाई मैले सुरु सुरुमा चाहिँ के गर्थेँ भन्दा उहाँहरूसँग जस्तो जुन एटेम्प्टले गर्नुहुन्थ्यो त्यसैलाई चाहिँ हल्का मोडिफाई गरेर अनि उहाँहरूलाई इक्जाम दिन पठाउँथेँ। तर त्यसरी गरेर दुई तिनजनाको स्कोर आएन जसले बढीचोटि दिइसक्नु भएको थियो। एक दुईचोटि दिएको मान्छेको स्कोर आयो, होइन? किनभने धेरै चेन्ज गर्नुभन्दा उहाँको जे बानी बसिसकेको छ त्यसैलाई चाहिँ मैले फाइन ट्युनिङ मात्रै गर्छु अनि त्यस पछाडि स्कोर बढ्छ भनेर गर्दाखेरि एक दुईचोटि इक्जाम दिएको मान्छेको बढ्यो, तर धेरैचोटि इक्जाम दिइसकेको मान्छेको बढेन। त्यस कारण फेरि आउँदाखेरि चाहिँ पुरै एप्रोच नै चेन्ज गरेर टेम्प्लेट, बोल्ने तरिका, भोल्युम, होइन, हरेक चिजलाई चाहिँ फ्लो, हरेक चिजलाई चेन्ज गरिसके पछाडि मात्रै उहाँको स्कोर आयो।
एकदम त्यो भनेको चाहिँ उहाँहरूले चाहिँ मानौ यति राम्रो इक्जाम गरेर आउँदाखेरि पनि धौधौका 65 आयो भनेपछि ह्याम्पर त गर्छ, ह्याम्पर चाहिँ गर्छ, नगर्ने होइन। तर चाहिँ यो अब यसरी 100% सर्ट पुरै चाहिँ 100% गर्छ नै भनेर चाहिँ भन्ने आधार त केही पनि छैन, तर एक्सपिरियन्सको आधारमा भन्दाखेरि चाहिँ ह्याम्पर गर्छ। त्यही भएर आफ्नो प्रोफाइललाई बिगार्ने काम चाहिँ नगर्नु होला। त्यो ऱ्यान्डमली इक्जाम दिएर, अब ऱ्यान्डमली इक्जाम यतातिरकोले धेरै दिन्छ क्या, किनभने यतातिर एक दिन काम गरेर एक दिन दुई दिनको पैसाले चाहिँ टेक्स्ट बुक भइहाल्छ। अनि चाहिँ उनीहरू चाहिँ के गर्छ भन्दाखेरि ल एउटा बुक गरिदिन्छु अनि थाहा हुन्छ नि त कस्तो हुन्छ भनेर चाहिँ इक्जाम दिन जान्छ, फेरि बुक गर्छ, फेरि बुक गर्छ। अहिले त एक महिनामा एकचोटि मात्रै इक्जाम दिन मिल्ने भएको छ, होइन भने त हप्ता हप्तामा दुई दुई दिनमा मान्छे चाहिँ बुक गर्ने इक्जाम दिने, बुक गर्ने इक्जाम दिने गरेर प्रोफाइल सबै बिगारेर अनि लास्टमा चाहिँ स्कोर आउन एकदम गाह्रो भएको चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ। मलाई एकदम त्यो एक्सपिरियन्सको आधारमा भन्दाखेरि चाहिँ बिग्रिँदो रहेछ, किनभने त्यही लेभलको टास्क अर्को स्टुडेन्टले गर्दाखेरि राम्रो स्कोर आउँछ, त्यही लेभलको टास्कहरू त्यही लेभलको चाहिँ अफिसियल मक टेस्ट दिँदाखेरि म आफै बसेर सँगै चाहिँ दिँदाखेरि उहाँको चाहिँ राम्रो आउँछ, तर फाइनल इक्जाममा राम्रो आउँदैन। भनेको अर्थ के हो कि त उहाँले इक्जाममा गएर एकदमै झुर गरेर आउनु पर्यो होइन, कि त्यस्तो गरेर आउनु पर्यो, होइन भनेपछि अर्को चिज के हो भन्दाखेरि उहाँको प्रोफाइलमा पहिलेदेखि जुन डेटा अब त्यत्रो अब त्यो त क्लाउडमा राखिरहेछ नि उसले स्टोर गरेर, उसले त्यो तुलनात्मक रूपमा त हेरिहाल्छ नि। अब त्यो इन्डिपेन्डेन्टली स्कोरिङ हुन्छ भनेर भने तापनि मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर है। अब चाहिँ अरू कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई। अरू कसैलाई केही भन्नु छ?
ए त्यसो भए अब पहिला एक्जाम दिँदा मेरो 50 आएको थियो, अब मलाई 60 चाहिएको छ।
60 चाहिएको छ। एकचोटि मात्रै दिनुभएको छ?
अँ, एकचोटि मात्रै।
एकचोटि मात्रै दिनुभएको छ भने अझै केही बिग्रेको छैन। एकचोटि दुईचोटि दिएको स्टुडेन्टहरूकोमा त्यस्तो खासै ह्याम्पर गरेको मैले भेटेको छैन, तर तिनचोटिभन्दा माथि दिइसकेको स्टुडेन्टलाई चाहिँ एकदम गाह्रो गाह्रो हुँदो रहेछ क्या।
हजुर।
त्यो यति मेहनत गर्नुहुन्छ नि बिचरा होइन, यता यस्तो अब चाहिरहेको हुन्छ, भिजा सिद्धिराखेको हुन्छ, यत्रो टेन्सनमा हुनुहुन्छ, तर स्कोर चाहिँ आउन यत्रो मेहनत गरेर गर्दाखेरि पनि एक महिना बिदा लिएर पढेर सबै चिज मिलाएर गर्दाखेरि पनि स्कोर आउन गाह्रो हुन्छ। त्यही भएर प्र्याक्टिस राम्रो नगरिकन चाहिँ इक्जाम चाहिँ नदिनु होला अब दिँदा।
हुन्छ सर।
अरू रोशनी म्याम हुनुहुन्छ यहाँ? अरू कसैलाई केही भन्नु केही छ? केही छैन भनेपछि एन्ड गरौँ भनेर।
सर, यो एउटा टास्क छ नि जुन हाम्रो यो राइटिङको के
राइटिङको दुईटा टास्क।
समराइज दुईटा, एउटा के त्यो समराइज रिटन टेक्स्ट के। यसमा चाहिँ मैले अल्दो, बट र देयरफोर राखेर चाहिँ इन्डिपेन्डेन्ट सेन्टेन्सहरू चाहिँ युज गरेर चाहिँ मैले गरिरहेको छु है।
नगर्नुहोस्, स्मार्ट नबन्नुहोस्, स्मार्टनेस नदेखाउनु यो टास्कमा। यसमा चाहिँ आफूलाई एकदम नम्र बनाएर होइन, एकदम नम्र बनाएर मलाई केही आउँदैन भनेर एउटा एउटा स्पेलिङ हेरेर गर्नुहोस्। तपाईँ अल्दो, दस, बट, हाउएभर, के अरे मोरओभरतिर लाग्नुभयो भने धेरै कम्प्लिकेटेड हुन्छ। एन्ड भनेको यस्तो चिज हो जो चाहिँ के अरे कन्ट्राडिक्टरी सेन्टेन्समा लगाउँदा पनि केही फरक पर्दैन, सिधा सिधा सेन्टेन्सहरूमा लगाउँदाखेरि पनि फरक पर्दैन। एकदम मिडलको चिज हो, एन्ड नै लगाउनुहोस्, अरू केही पनि नलगाउनुहोस् कृपया। त्यसमा चाहिँ
भनेपछि त्यसलाई कसरी गर्ने त सर अब?
अघि तपाईँ हुनुहुन्थेन?
त्यति बेला चाहिँ म थिइनँ सर।
ए ओके। त्यसमा चाहिँ के गर्ने भन्दा यी माथिदेखि यी यहाँसम्म सार्ने, सर र यहाँदेखि यहाँसम्म सार्ने। अब सारिसके पछाडि जहाँ जहाँ फुल स्टप छ, जहाँ जहाँ फुल स्टप सरहका केही चिजहरू है, full stop, semicolon, colon, exclamation mark, त्यस पछाडि गएर क्वेसन मार्क र ठुलो ड्यास। ठुलो ड्यास भनेको यो सानो ड्यास होइन कि ठुलो ड्यास जसको बिचमा स्पेस पनि हुन्छ, अलि लामो हुन्छ, जसले चाहिँ यो चाहिँ वेल र बिइङलाई जोड्न आयो, त्यसले चाहिँ दुईटा फ्रेजलाई जोड्न आउँछ, यहाँनिर स्पेस हुन्छ, अलि लामो हुन्छ, त्यस्तो खालको ड्यास। यति सबै चिजलाई तपाईँले के गर्नु पर्यो भन्दा कमा र एन्डले रिप्लेस गर्नु पर्यो।
त्यस पछाडि क्यापिटल छ, फुल स्टप पछाडि क्यापिटल हुन्छ होइन, क्वेसन मार्क भन्दा पछाडि क्यापिटल हुन्छ। त्यस्तो त्यस्तो चिजहरू जस पछाडि क्यापिटल छ त्यसलाई स्मल बनाउनु पऱ्यो, जस पछाडि स्मल नै थियो त्यो त स्मल नै थियो, प्रोपर नाउन हो कि होइन त्यो पनि हेर्नु पऱ्यो होइन। अनि त्यस पछाडि चाहिँ तपाईँले के गर्नु पऱ्यो अर्को चिज भन्दाखेरि स्पेलिङ चुज हेर्नु पऱ्यो। अनि मिनिङ सिनिङ केमा पनि नजानुहोस्, मिनिङ त्यसले दिन्छ, सिक्वेन्समा आएको सेन्टेन्सले जहिले पनि मिनिङ दिन्छ, अटोमेटिकल्ली मिनिङ दिन्छ।
हजुर।
तपाईँले मिनिङ सिनिङतिर त्यो मिनिङ दियो कि दिएन त्यतातिर सोच्ने नै होइन, सिक्वेन्समा लेखेको सेन्टेन्सले जहिले पनि मिनिङ दिन्छ, त्यसको कम्प्रिहेन्सन मिलिरहेको हुन्छ है। अर्को कुरा चाहिँ तपाईँले यसमा गर्नुपर्ने कुरा चाहिँ धेरै पङ्क्चुएसन, यी जुन जुन कमाहरू छन् नि, कमा एन्ड जे छन् यसलाई जस्ताको त्यस्तै लेख्नुहोस्, केही पनि नथप्नुहोस्, केही पनि नहटाउनुहोस्, जे छ त्यही सेम टु सेम लेख्नुहोस्। दुईटा सेन्टेन्सलाई हामीले अनि जस्तो मानौ एक्सक्लामेसन मार्क भन्दाखेरि हुर्रे भनेर आउला होइन, हुर्रे अथवा वाओ भनेर आउला, त्यसमा चाहिँ ए वाओ भने एक्सक्लामेसन आयो अनि त्यस पछाडि अर्को सेन्टेन्स सुरु भयो, त्यहाँ पनि comma and wow comma and लेखेर गर्ने भन्दाखेरि गर्ने, दिमाग नलगाउने गर्ने, मार्क्स आउँछ, फुल मार्क्स आउँछ है। यसलाई चाहिँ त्यसरी एप्रोच गर्नुहोस्, अरू केही पनि नगर्नुहोस् यसमा, दिमाग धेरै लाउँदै नलाउनुहोस् यसमा। यो जति इजी टास्क कुनै पनि छैन, यसलाई कम्प्लिकेटेड बनाएर मान्छेले बिगार्छन्, यसलाई चाहिँ कम्प्लिकेटेड नबनाउनुहोस्।
भनेपछि सरर र माथिबाट तलसम्म फुल स्टपसँग सार दिएर चाहिँ मिनिमम चाहिँ 50 वर्ड्स चाहिँ पुऱ्याउनु पर्यो है सर?
मिनिमम 50 वर्ड्स पुऱ्याउनु पर्यो, मिनिमम 50 वर्ड्स पुऱ्याएको चाहिँ राम्रो। बिचमा कहीँ एन्ड गर्नुपर्ने भयो भने चाहिँ त्यहाँनिर दिमाग तपाईँ लगाउनु पर्छ। त्यस्तो कन्डिसन आयो भने चाहिँ के रिस्क लिन चाहिँ सक्नुहुन्छ भन्दाखेरि सानो कुनै एउटा सेन्टेन्स छ भने यो सेन्टेन्सलाई गायब गरेर अर्को कुनै एउटा लामो सेन्टेन्स लिन सक्नुहुन्छ है, तर सकेसम्म कन्टिन्यू सेन्टेन्स लिनुहोस्,
हजुर। एन्डवाला भएको चाहिँ सकेसम्म नल्याउने।
एन्डवाला भएको नलिने, एन्डवाला लिने, सबै लिने क्या, सबै लिने भनेको के भन्दा मानव यो छोटो जुन छ नि यहाँनिरसम्म आउँदाखेरि मानव तपाईँको चाहिँ कतिवटा सेन्टेन्स भयो, मानव 45 पुग्यो यहाँ वर्ड भयो, अनि अर्को चाहिँ एकदम लामो सेन्टेन्स छ त्यसले गर्दा 75 पुगिहाल्यो, यहाँसम्म गर्दाखेरि त पुग्यो।
हजुर।
भनेपछि के गर्ने त भन्दाखेरि यो जुन सेन्टेन्स छ यो सेन्टेन्सलाई स्किप गरेर योभन्दा अर्को सेन्टेन्स जुन छ त्यसलाई लिनुहोस्, तर कन्टिन्युज लिने कोसिस गर्नुहोस् जति सक्नुहुन्छ। तपाईँको कन्ट्रोलमै भएन भने चाहिँ त्यसलाई त्यो सेन्टेन्सलाई स्किप गरेर अर्को सेन्टेन्स लिनुहोस्, छोटो सेन्टेन्स, तर सकेसम्म सिक्वेन्समै, एउटा यहाँबाट, एउटा चाहिँ टपबाट, एउटा बटमबाट, एउटा यहाँबाट लगाएर चाहिँ टाइम वेस्ट पनि भयो, तपाईँको दिमाग वेस्ट पनि भयो। दिमाग धेरै यसमा चाहिँ नलगाउनु होला यो टास्कमा चाहिँ, त्यो सबै दिमाग जति चाहिँ बरु एसएमा लगाउनु होला, एसएमा पनि धेरै त लगाउनु पर्दैन, तर त्यसमा लगाएको राम्रो, यसमा चाहिँ नलगाउनु, दिमाग लगाएपछि झन् बिग्रिन्छ। अरू कसैलाई केही छ? ल छैन भनेपछि एन्ड गरौँ है।
हुन्छ sir, thank you so much for your guidance.
No worries. ल ल बाई।
Okay sir.